कार्यक्रम सुरु गर्न अनुरोध गर्दछु।
भन्दा पहिला सहभागी सम्पूर्ण शिक्षक मित्रज्यूहरूमा मेरो तर्फबाट नमस्कार। आज दशौं दिन अनलाइन कार्यक्रमको अध्यक्षता गरिराख्नु भएको
नमस्कार हजुर।
नेपाल राष्ट्रिय शिक्षक संगठन जिल्ला समिति रौतहटका अध्यक्ष श्री धर्मेन्द्र प्रसाद सिंहजीलाई आजको अध्यक्षता गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै आजको हाम्रो बीचमा प्रमुख अतिथिको रूपमा प्याप्सन प्रदेश नम्बर 2 को वरिष्ठ उपाध्यक्ष एवं शिक्षक संगठनको इन्चार्ज श्रद्धेय श्री दीपक रेग्मीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै आज हामीहरूको बीचमा स्रोत व्यक्ति रहिसक्नु भएको आदरणीय शिक्षक श्रद्धेय श्री शम्भु हुमागाई सरलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। आदरणीय तीर्थराज ढकाल सर ज्यूलाई स्वागत गर्न चाहन्छु। त्यस्तै सम्पूर्ण शिक्षक सहभागी प्रज्यूहरू एवं शिक्षक मित्र ज्यूहरूमा हार्दिक अभिवादन सहित स्वागत गर्न चाहन्छु। आजको यो कार्यक्रममा आफ्नो राखिदिनको लागि प्रमुख अतिथि हामीहरूको बीचमा छ दीपक सर, दीपक रेग्मी सरलाई आफ्नो सुझाव, राय, सल्लाह राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु। दीपक सर।
धन्यवाद, धन्यवाद सचिवज्यू। मेरो आवाज सुनिरहनु भएको छ?
हजुर हजुर।
धन्यवाद सचिवज्यू। आज जसरी शिक्षक सङ्गठनले यो लकडाउनको बेलामा पनि कोरोना भाइरस कोभिडबाट हामी जति प्रभावित भइरहेका छौँ, यो अवस्थामा पनि शिक्षकहरूलाई यो जुम मिटिङ मार्फत हाम्रो लकडाउनलाई सदुपयोग गर्दै हामीले भोलि विद्यालय खुलेपछि कसरी विद्यार्थीहरूलाई प्रभावकारी शिक्षा प्रदान गर्ने, छोटो समयमा पनि धेरै सिकाइ हामीले गर्नुपर्ने हुनसक्छ। जसरी 72 सालमा भुइँचालो आयो, 33वटा जिल्ला प्रभावित भए, त्यो प्रभावित हुँदा असार पछि मात्र विद्यालयहरू खुलेका थिए त्यो ठाउँमा। त्यहाँ रात दिन गरेर सार्वजनिक छुट्टी कटाएर पनि त्यहाँका शिक्षक साथीहरूले विद्यार्थीहरूले पाउनुपर्ने जुन शैक्षिक उपलब्धिहरू प्राप्त गर्नुपर्ने थियो त्यो रात दिन भनेर खटेर काम गर्नुभयो। यसै गरी हामीले यो लकडाउनलाई सदुपयोग गर्दै विभिन्न विषय विज्ञहरूलाई निमन्त्रणा गर्दै यसरी हाम्रा शिक्षक साथीहरूलाई क्षमता अभिवृद्धि गर्ने काममा जब राष्ट्रिय शिक्षक सङ्गठनले लागि परेको छ, म शिक्षक सङ्गठन रौतहटलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो संयोजन गर्ने काममा जसरी धर्मेन्द्र अध्यक्षज्यू लाग्नु, शिक्षक सङ्गठनका रौतहटका अध्यक्ष लाग्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी शिक्षक सङ्गठन रौतहटको परिवारले जसरी केन्द्रीय अध्यक्ष लगायत महासङ्घका अध्यक्षहरूलाई पनि ल्याएर विभिन्न राजनीतिक दलका व्यक्ति सङ्गठनका अग्रजहरूलाई, विषय विज्ञहरूलाई ल्याएर जसरी तपाईँ हामी सबैलाई एउटा शिक्षा प्रदान गर्नुभएको छ, नयाँ समयको माग अनुसार अब हामीले कक्षा कोठालाई मात्रै हेरेर भएन।
होला होला।
सचिवज्यू, प्रशिक्षकज्यूलाई निम्त्याउँदा हुन्छ।
ल, सबको नेट डिस्टर्ब भएर। ल, आज यो प्रशिक्षण कार्यक्रमलाई सहजीकरण गरिदिनको लागि म तीर्थराज ढकाल सरलाई निम्त्याएँ।
धन्यवाद छ। सम्पूर्ण साथीहरूलाई नमस्कार छ।
नमस्कार सर।
संसारकै सबभन्दा सुन्दर देश पोखरा नेपाल र नेपालको पनि सबभन्दा सुन्दर सहर पोखराबाट आज नेपालकै सबैभन्दा धेरै नगरपालिका भएको जिल्ला रौतहटमा तपाईँहरूको बिचमा एउटा सानो सामग्री लिएर आएको छु। तपाईँहरूले राम्रोसँग यसलाई वाच गर्नुहुनेछ र वाच गरिसके पछाडि यसमा भएका राम्रा पक्षहरूलाई नियमित रूपमा फेरि पनि आउने दिनहरूमा कसरी हामीले लागू गर्न सक्छौँ, त्यसलाई निरन्तरता दिन सक्छौँ भनेर फिडब्याक दिनु हुनेछ भने केही कमी कमजोरीहरू देखिएको खण्डमा सुधार्ने मौका पनि एउटा रेकमेन्डेसन गर्नुहुनेछ भन्ने अपेक्षा गरेको छु। अब म साथीहरूलाई धर्मेन्द्र सर मलाई स्क्रिन सेयर गर्नको लागि अनुमति दिनुहोला। मैले स्क्रिन सेयर गर्न पाइरहेको छैन। त्यो सेक्युरिटी अप्सनमा गएर इनेबल गरिदिनु होला मलाई स्क्रिन सेयर गर्नको लागि। र सबै साथीहरूलाई म आवश्यकता अनुसार बोल्ने मौका दिनेछु। इन्टरेक्टिभ क्लास हुनेछ यो। म एक्लै आधा घन्टा पौने घन्टा एकहोरो बोल्ने छैन। साथीहरूले मसँगै सँगै सँगै बसेर इन्टरेक्सन गर्नुहुनेछ र अघि पछि चाहिँ साथीहरू म्युटमा बसेर सहयोग पनि गरिदिनु हुनेछ भन्ने अपेक्षा गर्दछु। साथीहरूको बिचमा मेरो इन्टायर स्क्रिन आएको छ होला। स्क्रिन देखिएको छ भने मलाई सहयोग गरिदिनु होला। आज मैले साथीहरूको बिचमा राख्ने प्रेजेन्टेसन चाहिँ use of local material in teaching यो शीर्षकमा मैले साथीहरूको बिचमा एउटा सानो प्रस्तुति राख्नेछु। मैले गर्न खोजेको प्रयास र गरेको प्रयासलाई साथीहरूले पक्कै पनि सकारात्मक रूपमा लिनुहुनेछ र भएका केही कमी कमजोरीहरू छन् भने राम्रोसँग सुधार गर्नको निम्ति पक्कै पनि मलाई सुझाव दिनुहुनेछ। एउटा चलन पनि छ, एउटा भनाइ पनि छ, something is better than nothing भन्छौँ हामी। केही पनि नहुन भन्दा केही केही हुनु राम्रो हो। त्यसैले हामीले केही न केही गर्ने जमर्को प्रयास गरेका छौँ। आजको टपिक छ use of local material in teaching अर्थात् लर्निङ एक्टिभिटिज। मैले मेरो तस्बिर र म क्लास टिचर भएको कक्षाका विद्यार्थीहरूको तस्बिर अनि मेरो विद्यालयको तस्बिर तपाईँहरूको बिचमा राखेको छु। मेरो परिचयको निम्ति तीर्थराज ढकाल, शान्त सेकेन्डरी स्कुल पोखरा 18 कास्की मेरो विद्यालय हो र मलाई सम्पर्क गर्नु पर्यो भने तपाईँहरूले 9856008015 अर्थात् 9804108015 पनि सम्पर्क गर्न सक्नुहुनेछ र इमेल मार्फत सम्पर्क गर्नु पर्यो भने स्क्रिनमा देखिएको इमेलमा तपाईँहरूले सम्पर्क गर्नुहुनेछ। र म अहिले नेपाल राष्ट्रिय शिक्षक सङ्गठन जिल्ला समितिको कास्कीको सचिव पदमा कार्यरत रहेको पनि साथीहरूलाई जानकारी गराउन चाहन्छु। यो बिचमा मैले तपाईँहरूलाई एउटा क्वेसन राखेँ, मलाई साथीहरूले थोरै सहयोग गरिदिनु होला। Which is the largest and advanced laboratory in the world? कुनै साथीहरूलाई आइडिया छ भने संसारको सबैभन्दा ठुलो र सबैभन्दा एडभान्स खालको ल्याबोरेटोरीको नाम कसैलाई याद छ भने भन्न सक्नुहुन्छ, साथीहरूले सेयर गर्न सक्नुहुन्छ। म आजको क्लास इन्टरेक्टिभ तरिकाले चलाउनेछु, एक्लै बोल्दिनँ। Which is the largest and advanced laboratory in the world?
Nature.
मैले यहाँ एउटा तस्बिर राखेको छु, यो पोखराको दृश्य हो। सँगै सँगै पोखरा भ्याली र पोखराको नजिकै रहेको हिमालको दृश्य पनि हो यो। र यसको उत्तर भाइले बहिनीले कसको सानो आवाज आएर मैले भाइ भने है, टिचरै भए पनि मेरो उमेरले भाइ हुनुहुन्छ भने माफ गर्नु होला। Nature is the largest and advanced laboratory in the world. संसारकै सबैभन्दा ठुलो सबैभन्दा एडभान्स।
ओ तीर्थ सर, म हो जगन्नाथ सरले उत्तर दिएको हो। तीर्थ सर, म जगन्नाथ अधिकारी सरले भनेको हो।
कति सानो आवाज आएको त नि सर है, मेरो गुरु हुनुहुन्छ उहाँ। यो संसारकै
ल मेरो पनि गुरु।
सबैभन्दा ठुलो र सबैभन्दा
Nature is the largest and advanced laboratory in the world.
यस, त्यस कारणले मैले नेचरको फोटो राखेको हुँ। हामी जुनसुकै कुरा अध्ययन अध्यापन गर्न गइरहेको बेला टिचिङ मेटेरियल छैन, एडभान्स ल्याब छैन, ल्याब त छ सामान छैन भनेर हामी विभिन्न एक्टिभिटीहरू गर्न बाहिर निस्किरहेका छौँ। र आजको मुख्य टपिक हामी स्थानीय सामग्रीहरू, लोकल मेटेरियलहरू, नेचरबाट प्राप्त गरेका मेटेरियलहरूबाटै कसरी टिचिङ एक्टिभिटिज, लर्निङ एक्टिभिटीलाई अगाडि बढाउन सक्छौँ भन्ने खालको कुरा छ।
हेरिरहेको छ।
हाम्रो होस्टलाई मैले रिक्वेस्ट गरेँ, यो स्क्रिनमा केरिएको धर्को होस्टले हटाउन मिल्छ, त्यहाँबाट हटाइदिनु होला। एनोमेट भन्ने अप्सन छ, त्यसमा गएर डिलिट गरिदिनु होला, त्यसबाट जान्छ है।
एनोमेट।
एनोमेटमा गएर क्लियर गरिदिनु होला अल ड्रइङलाई। मैले पनि यहाँबाट हटाइदिएँ, धन्यवाद सर। त्यस पछाडि मैले साथीहरूको बिचमा मैले यो चलाउँदाखेरि ठिक छ, मैले अर्को एउटा साथीहरूको बिचमा राखेँ एउटा सानो सानो भिडियो भनौँ, एउटा सानो प्रेजेन्टेसन म तपाईँहरूको बिचमा राख्छु। यहाँ एउटा भिडियो खुल्नेछ र साथीहरूले एकदम इमान्दारपूर्वक, मैले फेरि रिक्वेस्ट गरेँ, एकदम इमान्दारपूर्वक उत्तर दिनुपर्नेछ। यो जम्मा आधा मिनटको भिडियो छ। आधा मिनट अगाडि जब भिडियो खुल्दै जान्छ त्यो बेला तपाईँहरूको मनमा के के कुरा खेलिरहेको छ, के के कुरा एजुम्सन गर्नुभएको छ, के को चित्र देखाउन थाल्यो अथवा के को भिडियो देखाउन थाल्यो तीर्थ सरले भनेर अनुमान गर्नुहुन्छ र चित्र बनिसक्दा के को चित्र बनिसक्छ त्यो एकदम इमान्दारीपूर्वक तपाईँहरूले मसँग सेयर गरिदिनु होला भन्ने अनुरोध गर्दछु। मैले भिडियो प्ले गरेँ, ड्रइङ भइरहेको छ, साथीहरूको स्क्रिनमा आएको छ होला। के को चित्र बन्दैछ, एकदम इमान्दार तरिकाले तपाईँको दिमागमा के के कुरा खेलेको छ सबै कुरा नढाँटिकन पछाडि बताइदिनु होला। धन्यवाद छ। मैले सञ्जय प्रसाद सरलाई देखिरहेको छु। यो सुरुमा भिडियो तपाईँको मनमा तीर्थ सरले के को चित्र बनाउन खोजे जस्तो लागेको थियो र अन्तिममा के को चित्र बन्यो सर? सञ्जय प्रसाद सर, मैले सञ्जय सरलाई देखिरहेको छु। प्लिज यो इन्टरेक्टिभ भयो भने धेरै सजिलो होला। एकजना साथीले सेयर गरिदिनु भयो भने।
त्यहाँ च्याटमा आइसकेको छ, एन्सर चाहिँ च्याटमा आएको छ, साथीहरूले भन्नुभएको छ।
मैले फेरि स्क्रिन सेयर, मैले आफैले स्क्रिन सेयर गरिराखेको बेला
सुरुमा त सर, सुरुमा त मानवकै फोटो हो जस्तो लाग्यो।
च्याट बक्स हेर्न अलिकति अप्ठ्यारो हुन्छ, मैले आफैले स्क्रिन सेयर गरिरहेको कारणले गर्दा। त्यो भएर थोरै थोरै मसँग साथीहरूले बोल्दै बोल्दै भने सजिलो हुन्छ। यस, म एउटा तपाईँहरूको बिचमा एउटा सानो भिडियो फेरि पनि देखाएँ। यो हाम्रो ड्रिम अकुपेसन भन्दो रहेछ। हामी के कुरा बन्न चाहन्छौँ, हामी हाम्रो अकुपेसनलाई कस्तो बनाउन चाहन्छौँ भन्ने बारेमा एउटा सानो देखाउन खोज्दैछु। मैले एउटा सानो भिडियो देखाउन खोज्दैछु। What am I going to be, हामी के बन्न चाहन्छौँ? बेलेरिना, यो नाच गर्ने नर्तकी बन्न चाहन्छौँ। हामी साथीहरूमध्ये कति नर्तकी बन्न चाहन्छौँ? यो सानो बच्चालाई सोधेको छ, उसले भन्छ नो। नर्स बन्न चाहनुहुन्छ? सानो भाइ बहिनीले भन्छन् नो। म्यानेजर बन्न चाहनुहुन्छ? उनीहरूले उत्तर दिन्छन् नो। फेरि प्रश्न आउँछ, त्यसो भए म्याजिसियन बन्ने, म्याजिक देखाउने? नो। फेरि आउँछ फायरम्यान बन्ने, उद्धार गर्ने, आपद विपदमा परेका मान्छेलाई फायरिङ भइराखेको ठाउँमा त्यस्तो हिम्मतिलो जोसिलो मान्छे, जाँगरिलो मान्छे बन्ने? नो। त्यसो भए राम्रो सङ्गीतकार, रक स्टार बन्ने? यो पनि नो भन्छ। कुन बेला यस भन्छ हेर्दै जानु पर्यो। गभर्मेन्ट इम्प्लोइ बन्ने भनेर प्रश्न आउँछ, त्यसपछिको उत्तर यस। किन यस भनेको होला? अहिले हामी गभर्मेन्ट इम्प्लोइहरूलाई असाध्यै ठुलो एउटा ब्लेम लागेको छ, किनकि गभर्मेन्ट इम्प्लोइ भयो भने यस्तो आनन्दसँग बस्न पाइन्छ, धेरै दुःख गर्नु पर्दैन भन्ने एउटा ठुलो ब्लेम छ। हामी यो ब्लेमबाट मुक्त हुनुपर्ने छ। तसर्थ पनि हामी यो ब्लेमबाट मुक्त हुनुपर्ने छ। तसर्थ पनि हामी साथीभाइहरूले हाम्रो पेसालाई मर्यादित बनाउनको निम्ति केही न केही हिजोभन्दा आज र आजभन्दा भोलि नयाँ कुराहरूको बारेमा सिक्ने, सिकाउने, सेयरिङ गर्ने कामहरू गर्नुपर्नेछ। यो बिचमा म एउटा फेरि अर्को एउटा सानो प्रेजेन्टेसन देखाउँछु साथीहरूको बिचमा। साथीहरूले मसँग सेयर गर्नुहोला, बोलेर सेयर गर्दा पनि मिल्छ। मैले च्याट बक्स हेर्न मिलेको छैन, मैले स्क्रिन अगाडि देखाइराखेको छु। हामी कतिको टिचिङ पेसालाई वा अन्य हामीले गरेको कामको पेसालाई कतिको प्रोफेसनल बनाइरहेका छौँ, यो प्रोफेसनल कतिको छौँ भन्ने बारेमा म एउटा सानो प्रस्तुति तपाईँहरूको बिचमा देखाउँछु, क्विज खेलाउँछु एउटा। म जम्मा चारवटा क्वेसन राख्नेछु क्विजमा र यो क्विजमा साथीहरूले एक्टिभली पार्टिसिपेसन गर्नुहुनेछ। क्विजको क्वेसन नम्बर 1 छ, how do you put a giraffe into a refrigerator? रेफ्रिजिरेटरभित्र एउटा जिराफलाई राख्नु छ, तपाईँ कसरी राख्नुहुन्छ? प्रश्न आयो।
खोले खोलेर खोलेर
कुनै एकजना साथीले मलाई उत्तर दिन सक्छ।
खोलेर सर, खोलेर।
खोलेर रेफ्रिजिरेटरभित्र राख्न सकिन्छ। असाध्यै करेक्ट आन्सर आएको छ।
त्यत्रो विशाल छ, कसरी हाल्छ?
पहिला हामी रेफ्रिजिरेटरलाई ओपन गर्न सक्छौँ, त्यसपछि लगेर जिराफलाई राख्न सक्छौँ। यदि तपाईँले त्यो जिराफलाई काटेर मारेर टुक्रा टुक्रा पारेर प्लास्टिकको झोलामा हालेर राख्नुपर्छ भन्ने सोच्नु भएको छ भने तपाईँले सजिलो कामलाई अप्ठ्यारो बनाउने कुरा गर्दै हुनुहुन्छ, सजिलो कामलाई अप्ठ्यारो सोच्दै हुनुहुन्छ। तसर्थ सजिलोसँग सोचेर सजिलोसँग काम गरौँ भन्ने कुरा आउँछ। त्यसपछि क्वेसन नम्बर 2 आयो, how do you put an elephant into a refrigerator?
फ्रिज खोलेर
रेफ्रिजिरेटरभित्र अब हात्तीलाई राख्नु छ, तपाईँ कसरी राख्नुहुन्छ? मलाई कुनै एकजना साथीले सेयर गरिदिनु होला।
रेफ्रिजरेटर खोल्ने, जिराफलाई बाहिर झिक्ने, त्यसपछि सर त्यो एलिफेन्टलाई राख्ने।
पहिलो जनावर
पहिला हामी रेफ्रिजिरेटर खोल्छौँ, त्यसपछि अघि भएको जिराफलाई झिकेर बाहिर राख्छौँ, अनि बल्ल हामीले एलिफेन्टलाई राख्छौँ। यदि त्यो नभनिकन सिधै हामी रेफ्रिजिरेटरभित्र अघिको जस्तै ढोका खोलेर हात्तीलाई राख्ने भनेर एन्सर दियौँ भने त्यो रङ हुन्छ, किनकि रेफ्रिजिरेटरभित्र अलरेडी जिराफ बसिसकेको छ।
हजुर।
यस्तो खालको कुराले हाम्रो पहिला के भइराखेको छ, सिचुएसन के छ, त्यो कुरालाई पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। त्यसपछि क्वेसन नम्बर 3 आयो, एउटा जङ्गलको राजा लाइनले सबै जनावरहरूको एउटा कन्फरेन्स गरेछ। त्यो जनावरको कन्फरेन्समा सबै जनावरहरू भाग लिन गएछन्, एउटा जनावर गएनछ। कुन चाहिँ जनावर गएन? Which animal does not attend the conference?
हात्ती,
हात्ती गएन। किन गएन होला हात्ती?
किनभने हात्ती फ्रिजभित्र छ।
अब यसको एन्सर खोजौँ। किनकि हात्ती पहिल्यै रेफ्रिजिरेटरभित्र थुनिएको थियो। हामीले पुरानो कुरालाई पनि मेमोरी गरिराख्नु पर्दो रहेछ। हात्ती रेफ्रिजिरेटरभित्र थुनिएको कारणले गएन, भएर जान सकेन।
रेफ्रिजरेटरभित्र भएर
त्यसपछि तिनवटा क्वेसन आइसकेको छ। यदि तिनवटा क्वेसन कुनै साथीहरूले भन्न भ्याउनु भएन तर मनमा नै सोचेको थियौँ, उत्तर हामीले सोचेको गलत भएको रहेछ भने पनि अब नातिनुहोस्। अन्तिम पटक एउटा प्रश्न सोध्दैछु। There is a river, you must cross. यो रिभरलाई तपाईँ कट्नै पर्छ, क्रस गर्नै पर्नेछ। बट क्रोकोडाइल इनहेबिटेन्ट इन, त्यहाँ प्रशस्त क्रोकोडाइलहरू बस्ने क्षेत्र हो त्यो। How do you manage? तपाईँ कसरी त्यसलाई कट्न सक्नुहुन्छ? त्यो अन्तिम मौका हो तपाईँहरूको निम्ति। जसको उत्तर पटक पटक गल्ती भएको थियो, सही उत्तर हुनेलाई समस्या छैन, जसको उत्तर पटक पटक गलत भएको थियो उहाँ साथीहरूलाई अन्तिम मौका छ, कसरी यो रिभर क्रस गर्न सकिएला, क्रोकोडाइलहरू छन्। कुनै एकजना साथीले सेयर गर्नुहोस्। फिमेलहरूको तर्फबाट आएकै छैन उत्तर, एकजना फिमेल पार्टिसिपेन्ट पनि सँगसँगै बोलिदिनु न।
पुलबाट।
पुल छैन।
सर त्यो क्रोकोडाइलको लागि एकातिर मासु फालेर अनि त्यसपछि क्रस गर्ने सर।
साथीहरूका प्रतिक्रिया धेरै आएका छन्। अब मैले यसलाई सजिलोसँग उत्तर दिन्छु। हामी आनन्दसँग पौडी खेल्दै खेल्दै कट्न सक्छौँ, किनकि मैले क्वेसन नम्बर 3 मा सोधेको छु, सबै एनिमलहरू एन्ड लाइनले कन्फरेन्समा बोलाएको छ, क्रोकोडाइल पनि कन्फरेन्समा गएको छ, कुनै पनि जनावर त्यहाँ त्यो क्रोकोडाइल नदीमा बसेको छैन।
हात्ती मात्रै थुन्यो, हात्ती मात्रै थुनिएको छ, अरू सबै गयो।
हामीले पहिलाको सिचुएसनलाई पनि सँगसँगै ल्याएर जोड्न सक्नु पर्दछ। के कुराहरू गर्न सक्यौँ भने हाम्रो प्रेजेन्टेसन पक्कै राम्रो हुनेछ, हाम्रो कक्षा कोठा पनि राम्रो हुनेछ।
मान्छेहरूको बिचमा गर्न पनि अप्ठ्यारो लाग्यो र पनि भनेकै
मैले यो कुरालाई साथीहरूको बिचमा राखेँ र म नेक्स्ट टपिक्समा गएँ। अब म विषयवस्तुमा प्रवेश गरेँ। त्यति बेर मैले साथीहरूलाई फ्रेस बनाउन खोजेको थिएँ। टिचिङ मेटेरियल भन्ने बित्तिकै हामी सबैले बुझेका छौँ टिचिङ एक्टिभिटिजहरूमा प्रयोग गरिने सामग्रीहरू। म अलिकति सैद्धान्तिक कुराहरूमा पसेँ। कारगर एगुडले भन्नुभएको रहेछ materials to improve teaching activities are called teaching materials भन्नुभएको रहेछ।
त्यस्तै डेन्टले मेटेरियल्स टु हेल्प टिचिङ भनेर आफूले परिभाषित गर्नुभएको रहेछ। त्यस्तै गरेर यो टमलिन्सन 1998मा एउटा म्यागजिन निस्केको रहेछ, त्यसले भन्दो रहेछ anything which is used by teacher or learners to facilitate the learning of the language, ल्याङ्ग्वेजलाई learning गर्नको लागि आवश्यक पर्ने सबै चिजबिजहरू हुन् भन्दो रहेछ। र यी सबै खालका डिफाइनहरूलाई एकीकृत गरेर मैले कन्क्लुजन निकालेको चाहिँ all types of material use in learning activities, यसलाई चाहिँ टिचिङ मेटेरियल भन्नु पर्ला भनेर चाहिँ मैले मेरो चाहिँ कन्क्लुजन त्यस्तो खालको निकालेँ। किन टिचिङ मेटेरियल युज गर्नुपर्छ भन्ने प्रसङ्ग आउन सक्छ। त्यसको निम्ति धेरै शताब्दी पहिला कन्फ्युसियस भन्ने महान दार्शनिकले भन्नुभएको रहेछ, I see, I forget, I hear, I remember, I do and I understand. गरेर नै जानिन्छ, देखेको बिर्सिन्छ, सुनेको अलिअलि सम्झिन्छ, यो कुरा भन्नुभएको रहेछ। गरेर जान्नको निम्ति अब अहिले त डुइङ बाई लर्निङ भन्न थालिएको छ। पहिला लर्निङ बाई डुइङ भनिन्थ्यो, अहिले डुइङ बाई लर्निङ भन्ने विधि आइसकेको छ। यसको निम्ति पनि टिचिङ मेटेरियलहरूको जरुरत पर्ला जस्तो लाग्छ। कबुन भन्ने विद्वानले भन्नुभएको रहेछ, सिक्ने कुरा टेस्टबाट 1%, टचबाट 1.5, स्मेलबाट 3.5%, यसरी त्यो सिक्ने कुरा सिकिन्छ। र रिमेम्बरको कुरा गर्यो भने आफैले गर्यो भने 90%सम्म रिमेम्बर गर्न सकिन्छ भन्ने कुराहरू राख्नु भएको रहेछ। मैले त्यो कुरा साथीहरूको बिचमा देखाएँ। त्यसपछि अर्कोमा गएँ म, यो टिचिङ मेटेरियलहरू कस्तो खालको टिचिङ मेटेरियलहरू किन त्यो टिचिङ मेटेरियलहरू छान्ने भन्ने बारेमा, टिचिङ मेटेरियल त्यो पनि स्पेसल्ली लोकल्ली पाउने खालको टिचिङ मेटेरियलहरू छान्यो भने त्यो चिपर हुने, त्यस्तै गरेर टिचिङ एक्टिभिटिजको बेला मात्रै होइन, ऐपछि घरमा बाहिर स्कुलको ग्राउन्डभन्दा बाहिर जाँदा पनि विद्यार्थीहरूसँगै जति बेला पनि त्यो मेटेरियलसँग रिलेटेड हुने, त्यो मेटेरियलसँग बढी देखिराख्ने, त्यो मेटेरियलसँग उनीहरूले अनुभव गरिराख्ने भएको कारणले त्यस्तो खालको टिचिङ लर्निङ एक्टिभिटिज बढी दिगो खालको हुन्छ, लामो समयसम्म रहन्छ भन्ने खालको सिद्धान्त रहेछ। मैले त्यसलाई साथीहरूको बिचमा थोरै राखेँ। र यो लोकल टिचिङ मेटेरियल भनेको के भन्ने विषयवस्तुमा म थोरै प्रवेश गरेँ। धेरै कुरा भन्नु परेन, मैले एउटा तस्बिर मात्रै राखेको छु लोकल टिचिङ मेटेरियलको रूपमा। यहाँ साना भाइ बहिनीहरूले तपाईँ यो स्कुलको नजिकै भएको बारीमा, उनीहरूको बारीमा प्राप्त गरेका दुईवटा बिरुवालाई ल्याएर केही कुरा सिक्दै रहेछन्। मलाई लाग्छ यो 4-5 कक्षाका, 6-7 कक्षाका भाइ बहिनीहरूले साइन्समा आउने मोनोकटिलेडनस र डाइकटिलेडनस, एक दलीय र दुई दलीय बिरुवाहरूको पातको बिचमा के फरक छ, गाँठमा के फरक छ, जरामा के फरक छ भनेर अवलोकन गरेको, अध्ययन गरेको हुनुपर्छ। यस्ता खालका सामग्रीहरू नेचरबाट ल्याएर सिधै कक्षा कोठामा लगेर हामीले स्टडी गरायौँ, भाइ बहिनीहरूलाई लर्निङ एक्टिभिटिजमा युज गऱ्यौँ भने सायद एडभान्स खालको ल्याब हामीसँग छैन, लाखौँ रुपियाँको भवन छैन भन्नु पर्दैन होला जस्तो लाग्छ। त्यसैले पनि हामी लोकल टिचिङ मेटेरियललाई बढी सपोर्ट गर्नुपर्छ, बढी युज गर्नुपर्छ भन्ने हिसाबले आजको यो कक्षा लोकल टिचिङ मेटेरियलसँग सम्बन्धित राखेर हामीले सुरुवात गरेका छौँ। Selection of local teaching material, कस्तो खालको चाहिँ लोकल टिचिङ मेटेरियललाई सेलेक्सन गर्ने भन्ने बारेमा यसका केही प्रिन्सिपलहरू छन्। लोकल टिचिङ मेटेरियल भनेर जे भेट्यो त्यही लगेर देखाउँदा पनि नहुने होला। त्यो देखाउनको निम्ति के हुनुपर्ने होला, विद्यार्थीको एजको लेभलसँग, उनीहरूको कक्षा कोठामा कति कक्षामा अध्ययन गर्छन् त्यो लेभलसँग, त्यस्तै गरेर क्यारेक्टरसँग, लर्नर्सको क्यारेक्टर कस्तो खालको छ, उनीहरू कतिको एक्टिभ हुने खालका छन्, कतिको प्यासिभ हुने खालका छन्, कतिको चाहिँ एकदम राम्रो खालको हो कि बेटर हो कि बेस्ट हो कि, त्यसको आधारमा छनौट गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर उनीहरू के कुरामा बढी इन्ट्रेस्टेड छन्, के कुरा देखाउँदाखेरि बढी मोटिभेट हुन्छन्, यो कुरालाई पनि ख्याल गर्नुपर्ने हुन्छ टिचिङ मेटेरियलको सेलेक्सन गर्ने बेला। त्यस्तै गरेर गर्ने बेलामा चाहिँ रियल थिङ्ससँग रिप्रेजेन्ट हुने खालको लोकल मेटेरियल छान्यो भने उनीहरू चाहिँ तथ्यसँग बढी नजिक हुन्छन् भन्ने कुरा हो र उनीहरूले रियलाइज गर्ने खालको, रियलाइजेसन गर्ने खालको, त्यो उनीहरूको अब्जेक्टिभसँग, टिचिङ लर्निङ एक्टिभिटिजको अब्जेक्टिभ जे छ त्योसँग रियलाइज हुने खालको टिचिङ मेटेरियल राख्यो भने बढी राम्रो होला। किन स्थानीय सामग्री भन्ने कुराहरू आउँछ। मैले यहाँ एउटा सानो तस्बिर राखेँ तपाईँहरूको बिचमा।
त्यो teaching material, specially local teaching मेटेरियलहरू राख्यो भने त्यसले विद्यार्थीहरूमा त्यो असाध्यै बढी एक्सपिरियन्सहरूलाई इन्ट्रोड्युस गर्ने काम गर्दो रहेछ, नयाँ नयाँ अनुभवहरूलाई। यो त मैले पनि देखेको थिएँ नि, यो त मैले पनि जानेको थिएँ नि भनेर साथीहरूको बिचमा सेयर गर्ने। र त्यस्तै गरेर open the eyes of your students to the rich and diversity around them. त्यो आफ्नो वरपरको वातावरणमा के चिज छ भनेर उनीहरूले आँखा खोलेर हेर्ने र आफ्नो वरपरको चिजबिजहरूको डाइभर्सिटी के के कुराहरू छ, त्यसमा विविधता के कुरा छ, त्यसको बारेमा जानकारी प्राप्त गर्ने रहेछ। त्यस्तै गरी स्टिमुलेट हुने रहेछन् उनीहरू, उत्तेजित हुने, उत्प्रेरित हुने, मोटिभ हुने काम गर्दा रहेछन् लोकल टिचिङ मेटेरियल। हामीले त डस्टबिनमा लगेर फालेको चिज, यो त फोहोर भनेर फालेको चिज, यसले पनि हाम्रो क्लासमा भएको, टेक्स्टमा भएको, करिकुलममा भएको टिचिङ एक्टिभिटिजलाई पुरा गराउनको निम्ति काम लाग्ने चिज रहेछ नि भन्ने कुरा जब उनीहरूले बुझ्नेछन्, त्यसपछि कुनै होलिडेको दिन तपाईँले होमवर्क दिनु पर्दैन, ऊ आफैले खोजी खोजी प्रेजेन्टेसन गर्नेछ। तपाईँ हामीले सानो बेलामा पाइप बटारेर पाङ्ग्रो बनायौँ, चप्पल काटेर पाङ्ग्रो बनायौँ र मोटर बनाउँदै ढुङ्गा छेडेर पाङ्ग्रो बनाएर मोटर बनाउँदै कुदायौँ। अहिलेका केटाकेटीहरूमा त्यस्तो खालको क्रिएटिभिटी, त्यो क्रिएटिभिटी खोज्नको लागि मोबाइलको गेम होइन, ल्यापटपको गेम होइन, त्यो नेचरसँग रिलेटेड गेम दिनको लागि पनि हामी लोकल टिचिङ मेटेरियलहरूलाई अगाडि उनीहरूलाई चिनाइदिनुपर्छ जस्तो लाग्छ। र स्थानीय समुदायसँग त्यसलाई लिङ्कअप गराउनको लागि एउटा 8-10 कक्षामा पढिरहेको एउटा विद्यार्थीलाई सोसियल इभिलको बारेमा पढाउनु पर्यो, सामाजिक विकृति भनेको के हो भन्ने बारेमा पढाउनु पर्यो। त्यो छिमेकमा कोही मान्छेले लागु पदार्थ खाएर, चुरोट खाएर, रक्सी खाएर उसले चाहिँ नराम्रो क्रियाकलापमा लागेको छ भने त्यो नराम्रो क्रियाकलापमा लाग्दाखेरि के के कुराहरू उसले गरेको मन परेको छैन उसलाई, उसको नजिकैको छिमेकी विद्यार्थीबाट त्यो एक्सपिरियन्स सेयरिङ गराउन खोज्यौँ भने हामीले यहाँ ठुला ठुला किताबहरू पढाएको भन्दा धेरै राम्रो एक्सपिरियन्स त्यो बच्चाले गरेको हुनसक्छ। यो कुरा गर्यो भने मन पर्दैन, यो कुरा गर्न हुँदो रहेनछ सोसियल इभिलको बारेमा, यस्ता खालका कुराहरू आउन सक्छ। त्यो भएर कम्युनिटीसँग त्यसलाई लिङ्कअप गर्नको निम्ति लोकल टिचिङ मेटेरियलहरू राख्नुपर्छ र करिकुलममा भएका कुराहरूलाई उसको डेली लाइफसँग जोड्नको लागि। हामी किताब पढ्छौँ पास हुनको लागि होइन, हामी किताब पढ्छौँ ज्ञान प्राप्त गर्नको लागि र त्यो प्राप्त गरेको ज्ञान चाहिँ हाम्रो दैनिक जीवन सञ्चालन गर्नको लागि आवश्यक पर्नेछ। त्यो कुरामा हामीले विशेष ख्याल गर्नेछौँ। यति भनिरहँदा केही कुराहरू च्यालेन्जेसहरू पनि छन्, नभएका होइनन्। के कस्ता च्यालेन्जेसहरू छन् हाम्रो अगाडि? हामी भन्छौँ धेरै कुरा भन्न सजिलो छ, गर्न चाहिँ गाह्रो छ है। के कुरा गर्न गाह्रो छ, के कुरा भन्न सजिलो छ, यो कुरालाई मैले थोरै साथीहरूको बिचमा राखेँ। यहाँ धेरैवटा समस्याहरू एउटा टिचर के गरौँ के नगरौँ भनेर चाहिँ झोक्राएर बसिरहेको अवस्था छ। के छ त? पहिलो कुरा हाम्रो टिचिङ एक्टिभिटी गर्नको लागि फुर्सद छैन। एउटै टिचरले दिनमा 7 पिरियड, हप्तामा 40 पिरियड पढाउनु पर्छ, त्यो खालको समस्या छ। अर्को कुरा, हामी सामग्री बनाउनको निम्ति जब फुर्सद हुँदैन, लखतरान परेर थाकेर जान्छौँ र हामीमा भएको त्यो क्रिएटिभिटी, जुन त्यो हाम्रो टिचिङ प्रोफेसनमा जाने बेला क्रिएटिभिटी गर्छु भन्ने उद्देश्य लिएर गएका हुन्छौँ, बिस्तारै सेलाउँदै गएको, बिस्तारै मन मर्दै गएको त्यस्तो खालको अवस्था छ। र अर्को कुरा हामीमा एउटा बानी पनि फेरि के बिग्रेको छ भने नयाँ कुराको क्रिएसन गर्नभन्दा बनिराखेको बनी बनाऊ चिजलाई देखाउने त्यो एउटा फेन्सी आइटममा हाम्रो लगाव छ। त्यसले गर्दा पनि लोकल मेटेरियलहरूतिर भन्दा हामी बनी बनाऊ चिजहरू बजारबाट गयो, सामान किनेर ल्यायो, ल्याबमा लग्यो, च्याट्ट देखाइदियो, यस्तो खालकोमा हामी बानी परिसकेका छौँ। सृजनशीलताको कमी छ। कता नै बनाइहाल्यौँ सामग्री भने त्यो बनाएको चिजलाई सुरक्षित भण्डारण गर्ने ठाउँ पनि छैन हाम्रो विद्यालयमा, यो खालको च्यालेन्ज पनि छ। बल्ल बल्ल काम गर्ने जाँगर कुनै टिचरले निकाल्यो भने त्यो टिचरलाई न त प्यारेन्ट्सले, न त अरू सहपाठी टिचरहरूले, न त हेड टिचरले, न त लोकल कम्युनिटीले कसैले पनि उसलाई चाहिँ प्रोत्साहन गर्दैन। केही गर्न खोज्यो भने ओहो कति जान्ने भएको, त्यसले मात्रै गरेर खुब हुन्छ, झन् खिसी गर्ने, झन् उसलाई उल्ल्याउने बिल्ल्याउने चलन पनि छ। त्यसले कहीँ कहीँ भन्दा रहेछन् यो पहिला पहिला जोगी हुँदा खरानी धेरै घसेको भनेर कुरा काट्ने पनि रहेछन्। त्यसले पनि उसमा भएको उत्साह बिस्तारै मर्दै गएको अवस्था पनि छ। कतिपय चिजबिजहरूमा चाहिँ यो पहुँचको अभाव पनि छ, कमजोर मनोबल पनि छ। मैले जे गरेको छु ठिक गरेको छु, सही गरेको छु, जसले जे भने पनि म छोड्दिनँ भन्ने दृढ विश्वासको अभाव पनि छ र सिकाइ संस्कृतिको अभाव पनि छ। हामी बच्चालाई भन्छौँ पढ पढ भन्छौँ, जति बेला नि पढ भन्छौँ, तर हामीले धेरै समय पढेर बिताएका हुँदैनौँ। अफिसमा लिजर टाइम छ, हामी गफ गरेर बस्छौँ, कक्षामा लिजर टाइम छ विद्यार्थीहरूको, गफ गऱ्यो भने कारबाही गर्छौँ। यस्तो संस्कृति पनि छ हाम्रो, यस्तो संस्कार पनि छ हाम्रो। त्यो संस्कारमा पनि हामीले केही परिवर्तन गर्नुपर्ने हुन्छ। अब म साथीहरूको बिचमा केही प्रश्नहरू राख्छु, त्यो प्रश्नहरू साथीहरूले सेयर गर्नुहुनेछ मसँग सजिलैसँग। एउटा प्रश्न राखेँ मैले साथीहरूको बिचमा, हाम्रो शरीरको अनुपातको कुरा गर्दा उचाइ र चौडाइको बिचको कस्तो सम्बन्ध हुन्छ भन्ने एउटा प्रश्न रहेछ। हामी जति अग्लो छौँ, हाम्रो हाइट जति छ, दुईटा हातलाई सिधा गरेर फिजाउँदाखेरि हाम्रो चौडाइ पनि त्यति हुँदो रहेछ। त्यस्तो खालको कुरा विद्यार्थीलाई सिकाउन सकियो भने सायद हाम्रो उचाइ र चौडाइको अनुपात सिकाउन सकिन्थ्यो होला। त्यो भनेको रेसियो सिकाउने बेला म्याथमेटिक्समा यो असाध्यै काम लाग्थ्यो होला, मलाई त्यो कुरा लाग्यो। बित्ता र हातको अनुपात हुँदो रहेछ, दुई बित्ता बराबर एक हात हुँदो रहेछ रेसियो निकाल्नलाई। अहिले पनि हामी धेरैजना साथीहरूले प्रयोग गर्ने गरेका छौँ। बजारमा कपडा किन्न गयो, चेन्जिङ गर्ने कोठा पाइँदैन, अनि घाँटीमा प्यान्टको कम्मर नापेर प्यान्ट किनेर लिएर आउँछौँ, घर ल्याएर नाप्दा मिल्छ। हाम्रो कम्मरको मोटाइ र घाँटीको मोटाइ बिचको अनुपात पनि हामी म्याथमेटिक्समा प्यान्ट र त्यो नापेको कुराबाट रहेछौँ। यस्ता सामान्य खालका चाहिँ यो रेसियोका कुराहरू सिकाउन सक्दा रहेछौँ। त्यस्तै गरेर हरेक विद्यार्थी भाइ बहिनीहरूले देखेका छन् होला, उनको घरमा प्रयोग पनि गरेका छन् होला, त्यो पानी बोक्न, घाँस बोक्नको लागि प्रयोग गरिने डोको, बाँसबाट निगालोबाट बनाउने डोको के छ? तराईतिर त्यस्तो डोको बनाउने चलन छ कि छैन? पहाडतिर त प्रशस्तै छ, तराईतिर डोको प्रयोग गर्ने चलन छ कि छैन?
छैन सर, यता त धेरै कम मात्रामा युज हुन्छ।
त्यो डोकोमा भएका विभिन्न त्यो सानो सानो प्वालहरू जसलाई हामी डोकोका आँखा भन्छौँ, त्यो कस्तो खालको सेपको छ भनेर हामी जोमेट्रिक सेपको कुरा सिकाउन सक्दा रहेछौँ।
तराईको।
त्यस्तै गरेर हामीले घरमा प्रयोग गर्ने गरेका विविध पुराना खालका प्र्याक्टिसहरू पनि छन्। ग्यास्ट्रिकले बेसरी पेट हामी के गर्छौँ? गाउँमा जान्छौँ, एउटा पण्डित बा कहाँ जान्छौँ, पण्डित बाले एउटा गिलासमा पानी राख्छन्, अलिकति खरानी हाल्छन्, अलिकति बेसार हाल्छन्, मन्त्र सन्त्र भन्छन्, फुकफाक पार्छन्, आधा गिलास पानी खान्छौँ, एकछिनपछि हामीलाई सन्चो हुन्छ। हामीलाई लाग्न सक्छ साँच्चीकै ती पण्डित बाले भनेको मन्त्रले हाम्रो पेट दुखेको सन्चो भएको, तर त्योभन्दा बढी त्यहाँ साइन्टिफिक रिजन के रहेछ? हामीलाई पेटमा एसिडिटी बढ्यो, ग्यास्ट्रिक भयो र त्यसले पेट दुखेको कुरालाई त्यो पानीमा खरानी मिसाएर खाइदियो भने पानी, त्यो खरानी भनेको चाहिँ बेस हो, एसिड र बेसको रियाक्सनबाट न्युट्रलाइजेसन रियाक्सन हुँदो रहेछ पेटमा र त्यो एसिडिटीको असर हट्दो रहेछ। यस्ता खालका सामान्य कुराहरू अब खरानी भन्ने पाइएन, कहिलेकाहीँ बेकिङ सोडा पाउन सकिन्छ, खाने रोटी पकाउँदाखेरि, पाउरोटी पकाउँदाखेरि हाल्ने सोडा पाउन सकिन्छ, त्यस्तो खाइदियो भने पनि सन्चो हुन्छ। यस्तो खालको कुराहरू हामी सिकाउन सक्दा रहेछौँ। त्यस्तै गरेर बच्चा बच्चीहरूले घरमा बाआमाले आफ्नो दैनिक क्रियाकलापहरू गर्दा देखिराखेका विभिन्न कुराहरू छन्। तराईतिर आँप प्रशस्त फल्छ, आँपको बिरुवा बनाउन पर्यो भने हामी त्यो आँपको बिरुवालाई चाहिँ लेयरिङ गरेर नयाँ आँपको बिरुवा निकाल्दा रहेछौँ। हाँगोमा अलिकति हाँगोलाई काट्यो र त्यो हाँगोलाई काटेर त्यसमा अलिकति माटोहरू के के दलेर प्लास्टिकले बाँधियो भने एक दुई महिनामा त्यो हाँगामा जरा पलाउँदो रहेछ। र त्यो जरा पलायो अनि त्यो हाँगालाई काटेर जमिनमा लगेर गाडिदियो, जरासहितको हाँगालाई काटिदियो, नयाँ बिरुवा आयो। कागती लख्याउन सकिएला, सुन्तला लख्याउन सकिएला, लख्याउने भन्छौँ है हाम्रो पहाडतिर, त्यसलाई त्यतातिर के भन्छ लेयरिङ गर्ने।
यस्तो कुराहरूलाई अहिले 10 कक्षामा लेयरिङ गर्ने कुरा साइन्समा पढाउनु पर्दो रहेछ। त्यो कुरा हाम्रै घरमा बाआमाले गरेको एक्टिभिटीहरूबाट बच्चालाई किन नसिकाउने? अर्को एउटा कुरा आउँछ, हामीले खेतीबालीमा हाल्ने गरेको गेडे मल, डिएपी मल र घरको भित्तामा लगाउने चुन, त्यो दुइटालाई मिसाएर तताइदियो भने के हुन्छ होला? कसैले प्र्याक्टिस गर्नुभएको छ साथीहरू? गेडे मल र घरको भित्तामा लगाउने चुनलाई मिसाएर तताइदियो भने के हुन्छ? कुनै एकजना साथीले सेयर गरिदिनु होला। स्पेसल्ली हाम्रो रौतहटतिरकै साथीहरूले सेयर गरिदिनु भयो वा मधेसतिरको साथीहरूले सेयर गरिदिनु भयो भने त्यहाँको अवस्था के रहेछ भन्ने बारेमा पनि मलाई थोरै फिडब्याक पनि हुने थियो। केही त्यस्तो प्रयोग गर्नुभएको छ साथीहरू? भित्तामा लगाउने चुन र गेडे मल, डिएपी मल, कालो मल।
त्यो त उहाँले आफ्नो सेल्फ म्युट गरेर बोलेर फेरि अनम्युट गर्न अनुरोध पनि गर्नु होला प्रशिक्षकज्यू।
होस्टिङ तपाईँले गरिराख्नु भएको छ के अरे होइन?
ठिक छ, ठिक छ, ठिक छ। होइन, त्यो हजुरले आग्रह गर्न मात्रै भने कि उहाँले बोल्न खोज्दाखेरि हजुर।
ठिक छ, सुनिराख्नु भएको छ भने साथीहरूले त्यसलाई अनम्युट गरेर आफ्नो थोरै प्रतिक्रिया दिनु होला। त्यसपछि यसरी त्यो गेडे मल र चुन मिसाएर तताइदियो भने एकदम पिरो खालको ग्यास निस्किँदो रहेछ, एमोनिया ग्यास। त्यो एमोनिया ग्यास हामी 10 कक्षामा पढाउँछौँ। हाम्रै घरमा भएको गेडे मल र हाम्रै घरमा भएको चुनबाट घरमै बसेर पनि एमोनिया ग्यास बनाउन सकिँदो रहेछ। त्यो पाउरोटीमा हाल्ने, सेलरोटीमा हाल्ने बेकिङ सोडा, त्यसमा कागती निचोरेर हालिदियो भने के हुन्छ? गुजुज्ज उम्लेर पाक्छ। त्यसबाट के बन्छ? कार्बन डाइअक्साइड बन्छ। त्यसको लागि छुट्टै एडभान्स खालको ल्याब त चाहिँदैन होला। यस्ता खालका सामान्य खालका इक्जाम्पलहरू हामी दिन सक्छौँ। एउटा चलन के रहेछ भने तामाको भाँडामा गाईको दुध हाल्न हुँदैन, तामाको भाँडामा अमिलो मोही राख्न हुँदैन भन्ने चलन रहेछ। किन होला? किन त्यस्तो भनेको होला? हाम्रो बुवा आमाहरूले तामाको भाँडामा चाहिँ गाईको दुध र अमिलो मोही हाल्न हुँदैन भन्नु हुँदो रहेछ। किन त्यस्तो हुँदो रहेछ भने त्यो गाईको दुध अथवा अमिलो मोहीमा चाहिँ भएको ल्याक्टिक एसिडले तामासँग रियाक्सन गरेर त्यहाँ चाहिँ पोइजनस खालको हाम्रो हेल्थले नपचाउने खालको साल्टहरू फर्मेसन हुँदो रहेछ। त्यस्तो कुराहरू हाम्रो बाबाआमा जसले कक्षै पढ्नु भएन र पनि यस्ता कुराहरू जान्नुभयो। त्यो सिपलाई हामीले विद्यार्थीहरूको बिचमा लैजान सक्यौँ भने एडभान्स खालको ल्याब चाहिँदैन भन्ने कुरा मेरो यो। पिङ खेल्ने चलन छ, हामी दसैँ टाका खेल्छौँ, फेस्टिभलमा खेल्छौँ। चौडाले पिङ भन्छ नि, त्यो अग्लो धुरीमा गएर घुम्ने पिङ खुब चल्छ होइन तराईतिर फेस्टिभलहरूमा। त्यो पिङको धुरीबाट खस्दाखेरि हामीलाई एकदम सिरिङ्ग हुन्छ, एकदमै डर लागेको अनुभव हुन्छ। बच्चा बच्चीहरू त चिच्याउने पनि गर्छन्। किन त्यस्तो हुन्छ? हामीले यस्ता खालका क्वेसनहरू बच्चा बच्चीहरूको बिचमा राख्न सक्छौँ। पार्सियल्ली फ्री फलिङ हुने भएको कारणले, त्यो फ्री फलिङबाट उसको एपारेन्ट वेट लस हुने भएको कारणले उसलाई त्यस्तो सिरिङ्ग हुने खालको चाहिँ हुँदो रहेछ। त्यति मात्रै होइन, त्यसको अतिरिक्त म अब एउटा तस्बिर तपाईँहरूको बिचमा देखाउँछु। यहाँ मैले केही तस्बिरहरू देखाएको छु। हामीले बेजोडले डिग्री पढेर पास भएर 10 वर्ष, 15 वर्ष, 20 वर्षसम्म पढाएर महिनौसम्म तालिम लिएर पोख्त भएका शिक्षकहरूले सायद यो तस्बिरमा देखाएका मान्छेले जे जे कुरा जानेका छन् त्यो कुरा सिक्न सक्दैनौँ होला, गरेका छैनौँ होला। अहिले 6 कक्षा, 7 कक्षा र 8 कक्षामा ओबिटी भन्ने एउटा सब्जेक्ट छ, अकुपेसन बिजनेस एन्ड टेक्नोलोजी। त्यसमा यस्ता बाजा बजाउने कुरा, लुगा सिलाउने कुरा, यस्ता कुराहरू बुन्ने कुरा सिकाएको रहेछ। तर हामी तालिम लिएर बेसरी आयौँ, डिग्री पढेर आयौँ, वर्षौँसम्म पढाएँ भन्छौँ, यस्ता कुराहरू सिक्न राखी सकिएको छैन। यो कुरा सिकाउनको निम्ति हाम्रो औपचारिक रूपमा युनिभर्सिटीमा पढेको सर्टिफिकेट एक ठाउँमा छ, त्यसको अतिरिक्त ती परम्परागत सिप भएका यस्ता मान्छेहरूलाई रिसोर्स पर्सनको रूपमा, आरपीको रूपमा किन प्रयोग नगर्ने? हाम्रो कक्षा कोठामा सिलाइ सम्बन्धी पाठ आयो, हामीले जानी र नजानी टाँका यसरी लगाउने, टाँक यसरी लगाउने, उद्रेको ठाउँमा यसरी सिलाउने भनेर सकि नसकी रहन भन्दा छिमेकमा लुगा सिलाएर वर्षौँ बिताएको एउटा टेलरलाई एक दिनको कक्षा तपाईँले लिइदिनुहोस् न दाई भनेर किन रिक्वेस्ट नगर्ने? उहाँले आएर सिकाउनु भयो भने विद्यार्थीहरू पनि असाध्यै रमाइलो मानेर सिक्नेछन्। त्यो लुगा सिलाउने दाईले पनि विद्यार्थीहरूलाई सिकाउन, आफूसँग भएको सिप सिकाउन पाउँदा असाध्यै खुसी हुनेछ र रियल लर्निङ बल्ल त्यहाँ हुनेछ। बाजा बजाउने कुरा हुन सक्ला, भाँडा बनाउने कुरा हुन सक्ला, गुन्द्री बनेको फिगर राखेको छु, दुना टपरी सालको पातको टपरी हुने हजुरआमालाई लगेर एक दिन सालको पातको टपरी बनाउन सिकायो भने हजुरआमाले सिकाएको सायद कुनै पनि स्कुलमा भर्खर भर्खर जोइन भएको, भर्खर भर्खर प्रोफेसनमा आएको नयाँ मिसहरूले सरहरूले सिकाएको भन्दा यो हजुरआमाले सिकाएको दुना टपरी बनाउने सिप पक्कै पनि धेरै उत्कृष्ट हुनेछ। त्यसैले हाम्रो लोकल लेभलमा पाउने यस्ता खालका स्रोतहरूलाई, रिसोर्सहरूलाई फलाना लेखेको छैन, आफ्नो नाम पनि लेख्न जान्दैन, सिग्नेचर गर्ने बेलामा त औँठाको छाप लाग्छ भन्ने खालको उसको एकाडेमिक सर्टिफिकेटसँग तुलना नगरिकन, कम्पेयर नगरिकन उनीहरूमा भएको सिपलाई, उनीहरूमा भएको त्यो कलालाई हाम्रा विद्यार्थीहरूको बिचमा ट्रान्सफर गर्न सक्यौँ भने साँच्चै त्यो लोकल चिजहरूबाट पनि धेरै कुरा सिकाइ हुन्छ होला जस्तो लागेर मैले यो तस्बिर तपाईँहरूको बिचमा राखेँ। त्यस्तै गरेर म तपाईँहरूलाई अर्को एउटा सानो भिडियो देखाउँछु अहिले। यो मैले आफैले गरेको थोरै सानो प्रयत्न हो यो। यो प्रयत्नलाई तपाईँहरूले सकारात्मक रूपमा लिनुहुनेछ। म हिजो र अस्ति साथीहरूको बिचमा बसेर केही कुराहरू मैले गर्दैछु साथी हो, रौतहटको प्रेजेन्टेसनको लागि भनेर यहाँ भिडियोहरू तयार गर्दै थिएँ। यो भिडियो स्क्रिनमा आएको छ कि स्क्रिन देखिएको छ होइन मेरो क्लियरली?
देखेको छ हजुर।
मैले गरेको यो प्रयासलाई, मेरो आवाज पनि मेरै हो, सुनिदिनु होला।
मिनरल वाटरको बोतल लिनुहोस्, त्यो बोतललाई बीचबाट काटिदिनुहोस्। यसरी काटिसकेपछि दुईवटा सानो सानो स्ट्र लिनुहोस्, प्लास्टिकको स्ट्र, र त्यो स्ट्रमा सानो सानो खालको बेलुनलाई बाँधेर टाइट गर्नुहोस्।
यो मान्छेको लङ्स कसरी काम गर्छ भन्ने कुरा देखाउन खोजिएको छ यसमा।
यसरी टाइट गरेको दुईवटा स्ट्रलाई मिनरल वाटरको बोतल छिराएर त्यसमा बोतलको बिर्को छेडेर त्यहाँबाट माथितिर निकालिदिनुहोस्। आधा काटेको मिनरल वाटरको बोतललाई बाहिरबाट अर्को एउटा बेलुनले बन्द गरिदिनुहोस्। यसरी बन्द गरिसकेपछि तपाईँले ह्युमन लङ्सको मोडेल पाउनुहुन्छ। दुईवटा स्ट्रलाई फुक्नुभयो भने जब इनहेल हुन्छ, सास तान्छौँ, त्यो बेला बोतलभित्रको दुवै बेलुन फुलेको हुन्छ। जब सास फ्याँक्छौँ दुवै बेलुन बन्द हुन्छ। दुईवटा मिनरल वाटरका बोतललाई लिनुहोस्।
मैले अर्को के देखाउन खोजेको भने हामीले वर्षौँसम्म भूक्षयलाई बिरुवाले रोक्छ भनेर सिकायौँ, वर्षौँसम्म प्लान्ट कन्ट्रोल सोइल इरोजन भनेर सिकायौँ। यो कसरी प्लान्टले सोइल इरोजनलाई कन्ट्रोल गर्न सक्दो रहेछ भन्ने एउटा सानो डेमोन्स्ट्रेसन गराउन खोजेको छु मैले यसमा।
त्यो दुईवटा बोतललाई साइडबाट अलिकति दुवै बोतललाई काटिदिनुहोस्। दुवैको बिर्कोलाई छेडेर मसिनो मसिनो दुईवटा स्ट्रलाई छिराउनुहोस्। दुवै बोतलमा एउटामा धुलो माटो भरेर राख्नुहोस् र एउटामा झारसहित दुबो सहितको माटोलाई भरेर राख्नुहोस्। दुवै बोतललाई बराबर इन्क्लाइन हुने गरेर, मुख तल पर्ने गरेर इन्क्लाइन गर्नुहोस्। करिब 30 देखि 45 डिग्रीको इन्क्लाइन गरेर राख्न सक्नुहुन्छ। अब दुवै बोतलको बाहिरपट्टि भएको ओपन भाग जुन हामीले काटेका छौँ साइडमा, त्यसबाट
स्क्रिन राम्रोसँग देखिएको छैन भन्ने साथीहरूको गुनासो आएको छ। मैले यसलाई स्टप गरेर फेरि स्क्रिनलाई सेयर गरेँ, अब सायद देखिन्छ होला। अहिले देखिएको छ।
सेयर हुँदैछ सर, देखियो
देखियो सर।
देखियो सर, देखियो।
100 एमएल पानीलाई खनाइदिनुहोस्। यसरी पानी खनाउँदाखेरि कुन बोतलबाट बढी धमिलो पानी निस्किन्छ राम्रोसँग अवलोकन गर्नुहोस्। यसबाट हामीले प्रष्टसँग विद्यार्थीहरूलाई सिकाउन सक्नेछौँ कि बिरुवाले माटोलाई राम्रोसँग एब्जर्ब गर्छ, अर्थात् सोइल इरोजनलाई बिरुवाले रोक्न सक्छ। जुन बोतलमा तपाईँले दुबो सहितको माटो राख्नुभएको थियो, सानो प्रयोगबाट हामीले विद्यार्थीहरूलाई वाटरको खाली बोतल लिनुहोस्, त्यसमा अलिकति 20-25 ml जति भिनेगर अथवा सोलार ब्याट्रीको एसिडलाई राखिदिनुहोस्।
मैले एउटा हाइड्रोजन बनाउने तरिका, सजिलो तरिका पनि तपाईँहरूको बिचमा राखेको छु।
अब त्यो बोतलमा अलिकति 3-4 वटा टुक्रा जिङ्कका टुक्राहरू राखिदिनुहोस् र एउटा बेलुनले राम्रोसँग टाइट हुने गरेर बोतलको मुखलाई बेलुनको मुखले घोप्टो पारेर छोपिदिनुहोस्। एकछिनपछि हेर्नुहोस् के हुन्छ। तपाईले देख्नुभयो बेलुन फुल्दै फुल्दै आएको छैन र त्यहाँबाट बाहिर निस्क्यो र त्यो बाहिर निस्केको ग्यास चाहिँ बेलुनमा जम्मा भएको छ। त्यो निस्केको ग्यास हाइड्रोजन ग्यास कि होइन भनेर तपाईले टेस्ट गर्नुपर्ने हुन्छ। त्यो बेलुनको ओपनिङलाई मुखलाई राम्रोसँग धागोले बाँधिदिनुहोस् र बाहिर छाडिदिनुहोस्। यसरी छाड्दा हाइड्रोजन ग्यास हावाभन्दा हलुका हुने भएको कारणले यो अथवा एसिड बोतलको मुख बन्द हुने गरी जोडेर मिलाएर राख्नुहोस्।
कार्बन डाइअक्साइड बनाउने अर्को एउटा प्रयोग पनि राखेँ।
त्यसपछि बेलुनमा रहेको बेकिङ सोडालाई बोतलभित्र रहेको एसिडमा मिसिने गरी राखिदिनुहोस्। एकैछिनपछि के हुन्छ अवलोकन गर्नुहोस्। बोतलभित्र रहेको एसिड र बेलुनभित्रबाट खसेको बेकिङ सोडाको रियाक्सनबाट कार्बन डाइअक्साइड ग्यास प्रोडक्सन हुन्छ। यसरी प्रोडक्सन भएको ग्यास कार्बन डाइअक्साइड हो कि होइन भनेर तपाईले टेस्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि बेलुनमा भरिएको ग्यासलाई धागोले बेलुनको मुखलाई बाँधेर माथि उडाइदिनुहोस्। कार्बन डाइअक्साइड ग्यास हावाभन्दा गरुङ्गो हुने भएको कारणले यो हावामा माथि माथि नउडिकन जमिनतिरै खस्छ। यसरी खस्यो भने चाहिँ त्यो बेलुनभित्र रहेको ग्यास DAP मल, किसानले खेतबारीमा प्रयोग गर्ने गेडे मललाई राखिदिनुहोस्।
मैले एमोनिया बनाउने विधि देखाउन लागिरहेको छु कक्षामा।
त्यसको 1/4 भाग जति घरको भित्तामा लगाउने चुना राखिदिनुहोस् र त्यो दुवैलाई राम्रोसँग घोलेर मिसाइदिनुहोस्। अब त्यो टेस्ट ट्युब, हार्ड ग्लासको टेस्ट ट्युबलाई तपाईले एकैछिन तताउनुहोस्। तताइसकेपछि के हुन्छ अवलोकन। तपाईको नाक साल्ट र अल्काली अर्थात् घर पोत्ने चुनालाई मिसाएर ततायो भने त्यसबाट अमोनिया ग्यास प्रोडक्सन गर्न सकिन्छ।
मैले एउटा अर्को 9 कक्षामा भएको यो ब्यालेन्स
कतापट्टिको फोर्स बढी भयो भने हामीले गुरुत्व आकर्षण बल माथि जान खोजेको बल हुन्छ, माथि जान्छ।
अगाडि टाइमको कारणले गर्दा
अब त्यसले के हुन्छ है? मेरो फोकस पोइन्ट कहाँ हो?
मैले यो आफ्नो विद्यालयभन्दा अर्को विद्यालयमा गएर
कुन बल बढी कुन बल कम गरेका छौँ है हामीले।
यस्ता सामान्य खालका चिजबिजहरूबाट पनि हामी आफ्नो कक्षा कोठामा टिचिङ लर्निङ एक्टिभिटिजहरूलाई अगाडि बढाउन सक्छौँ भन्ने कुरा साथीहरूको बिचमा राखेँ। अघि म यो स्लाइडमा थिएँ होइन? स्लाइड देखिएको छ? धर्मेन्द्र सर, स्लाइड देखिएको छ?
देखिएको छ सर, देखिएको छ।
देखिएको छ, देखिएको छ।
धेरै टाढा छौँ त्यस कारणले। अब यी कुराहरूलाई जस्तै मैले अर्को एउटा इक्जाम्पल पनि राखेँ। एउटा सानो पानीको बोतललाई रिङ्गै तिन चारतिर छेडेर त्यो भित्र पानी हालेर बिर्को लगाएर एक ठाउँबाट अठाइदियो भने सबै प्वालहरूबाट बराबर पानी निस्कन्छ। त्यो पास्कलको सिद्धान्तलाई हामी त्यसबाट चाहिँ जस्टिफाई गर्न सक्छौँ। अग्लो होचो तिन चारवटा डिफ्रेन्ट हाइटमा प्वाल पारेर पानी बोतलमा हालिदियो भने सबभन्दा गहिरो ठाउँमा होचो ठाउँमा भएको प्वालबाट चाहिँ धेरै पानी बाहिर निस्कन्छ। त्यो भनेको चाहिँ liquid pressure is directly proportional to its depth. त्यो पानीको बोतल त हामीले डस्टबिनमा जता पनि फालेको देख्छौँ। यस्ता चिजबिजहरूबाट पनि हामी विद्यार्थीहरूलाई लर्निङ एक्टिभिटिजमा एक्टिभ गराउन सक्छौँ भन्ने कुरा मैले साथीहरूको बिचमा राखेँ। त्यसो भने अब हामी के गर्न सक्छौँ त? समस्या पनि आए, चुनौती पनि धेरै चुनौतीहरूको बारेमा कुरा गऱ्यौँ। अब हामीले के गर्न सक्छौँ त यसको बारेमा पनि थोरै डिस्कस गऱ्यौँ। के गरौँ? सकेसम्म विद्यार्थीहरूले पढ्ने भन्दा सिक्ने वातावरण तयार गरौँ। उनीहरूलाई एडभान्स खालका सामग्रीहरूभन्दा एडभान्स खालको सामग्री प्रयोग गरे के हुन्छ? एउटा त खर्च बढी हुन्छ, अर्को विद्यार्थीको दैनिक जीवनसँग जोडिराखेको हुँदैन। उनीहरूको दैनिक जीवनसँग जोडिने त्यस्ता चिजबिजहरूबाट एक्टिभिटिजहरू गराउँ जसको कारणले गर्दा सजिलैसँग उनीहरूले त्यो थ्योरीलाई आफ्नो लाइफसँग ल्याएर रिलेट गर्न सकोस्, त्यो थ्योरीलाई आफ्नो इन्भाइरोमेन्टसँग ल्याएर रिलेट गर्न सकोस्। त्यो भएर सकेसम्म स्थानीय सामग्री र सकेसम्म वास्तविक सामग्रीको प्रयोग गरौँ। पुराना पुराना हाम्रा रिसोर्सहरू छन्, हजुरबुवा हजुरआमा अङ्कल आन्टी नपढेका मान्छेले जानेका सिपहरू छन्, राम्रो मादल बजाउन जानेका छन्, राम्रो बाँसुरी बजाउन जानेका छन्। त्यस्तो खालको सिपलाई पनि हामी कमसेकम महिनामा एक दिन ल्याएर त्यो रिफ्रेस क्लास चलाउँ। हामीले महिनौसम्म पढाउँदाखेरि त्यत्तिकै आत्तिएका विद्यार्थीहरू, पट्यार मानेका विद्यार्थीहरू नयाँ मान्छेले एक दिन ल्याएर म्युजिकको क्लास चलाउँदाखेरि 5,000 10,000 तिरेर हायर गरेर म्युजिक सेन्टरबाट ल्याएको मान्छेले जत्तिकै सिकाउन सक्ने रिसोर्सहरू हाम्रो गाउँठाउँमा छन्, उनीहरूलाई पनि प्रयोग गरौँ। शिक्षक सबै थोक होइन, सबै कुरा शिक्षकले मात्रै गरिदिनुपर्छ, रेडिमेड बनाइदिनुपर्छ, औषधिको क्याप्सुल बनाइदिनुपर्छ, त्यो विद्यार्थीले सर्लक्क खासी चट्ट परीक्षा पास हुन्छ। यस्तो खालको कुरालाई हटाएर उनीहरूमा पनि के कुरा चाहिँ डेभलप गरौँ भने शिक्षक एउटा सहजकर्ता मात्रै हो, उनीहरूलाई सजिलो वातावरण बनाइदिने मात्रै हो, गर्ने हामी आफैले हो। तराईमा प्रशस्त उखु हुन्छ होइन, मलाई उखु खान मन लाग्यो, मैले भन्न सक्छु उखु खान मन लाग्यो तर अल्छी पनि लाग्यो। धर्मेन्द्र सर बारीमा गएर उखु काटेर ल्याइदिनुहोस्, सजिलै ल्याइदिनुहुन्छ। मलाई त्यो उखुलाई टुक्रा टुक्रा पार्न झ्याउ लाग्यो, पुष्पा लिङ्देन मिसलाई देखेको छु, त्यो उखुलाई टुक्रा टुक्रा पारिदिनुहोस् भने उहाँले सजिलै पारिदिनुहुन्छ। फेरि त्यसको बोक्रो तास्नु पर्यो, त्यो पनि मलाई गाह्रो लाग्यो। म भन्छु रमेश श्रीवास्तव सर तपाईँले बोक्रो तासिदिनुहोस् न, उहाँले तासिदिनुहुन्छ, त्यहाँसम्म पनि ठिकै छ। अनि लास्टमा टुक्रा बाहिर चपाउनु पर्यो नि, मलाई चपाउन अप्ठ्यारो भयो। अनि भन्छु सञ्जय प्रसाद सर चपाइदिनुहोस् त भन्यो भने चपाउन त उहाँले चपाइदिनुहुन्छ, सबै गुलियो रस खानुहुन्छ, छोक्रा मात्रै मलाई दिनुहुन्छ। त्यो भएर कति कुरा डिपेन्ड गर्ने, उखु काटेर ल्याउने कुरा अर्कालाई लगाइदेऊ ठिक छ, फुर्किने कुरा पनि लगाइदेऊ त्यो पनि ठिक छ, तर चपाउने कुरा आफैले चपाउनु पर्छ भन्ने कुरा हामी जब विद्यार्थीलाई सिकाउन सक्छौँ, उसको मनभित्र त्यो कुरा दिन सक्छौँ, त्यसपछि तपाईँले लट्ठी लिएर पढाउन पर्दैन, ऊ आफै पढ्न थाल्छ। के गरेको छ खाली पिरियडमा भनेर तपाईँ स्कुल रुङ्न पर्दैन, ऊ स्कुलको चौरको एउटा कुनामा गएर भोत्लिएर बसेको छ भने पनि कुनै कुरा सिक्नका निम्ति कसरी होला भनेर भोत्लिएको हुन्छ। यस्तो खालको इन्भाइरोमेन्ट बनाउन सक्यौँ भने पक्का पनि हाम्रो टिचिङ लर्निङ एक्टिभिटिज बढी एफेक्टिभ हुन्छ जस्तो लाग्छ। र सकेसम्म बढी परियोजना कार्यलाई सहयोग गऱ्यौँ। हामीसँग त्यस्ता रिसोर्सहरू हुन सक्छन्। 20वटा बिरुवाको नाम लेखेर लिएर आऊ भन्यो भने अहिले विद्यार्थीले के गर्छ, हत्तरपत्त गएर गुगल खोज्छ। ए बाबा गुगल किन खोज्न पर्यो, हजुरबुवासँग बेलुका बसेर गफ गऱ्यो भने त 20वटा होइन 40वटा बिरुवाको नाम भनिदिनुहुन्छ। त्यो रिसोर्सलाई प्रयोग गरौँ, लोकल सकेसम्म लोकल चिजहरूलाई प्रयोग गरौँ, परियोजना कार्य गरौँ, विद्यार्थीहरूलाई सकेसम्म बढी प्रयोग गरौँ र अरूलाई यस्तो भएन त्यस्तो भएन, सरकारले यो गरेन, हेडमास्टरले यो गरेन, नगरपालिकाले गरेन, विद्यालय व्यवस्थापन समितिको अध्यक्ष त राजनीति नै गर्न आएको रहेछ, खतमै पार्यो, मैले त गर्न खोजेका थिएँ तर कसैले पनि मलाई सपोर्ट गरेनन् भनेर दुनियाँलाई दोष नलगाउँ। दुनियाँ बदल्न गाह्रो छ, आफू बदलिन सजिलो छ। आफू एउटा बदलिएर हेरौँ, त्यसपछि तपाईँको फलो गर्ने मान्छे आज एक्लै हुनुहुन्छ, भोलि 2जना, पर्सि 4जना, महिना दिनपछि तपाईँको पछाडि जुलुस लाग्छ, फलो गर्ने मान्छे आउँछ। यही कुरालाई अगाडि राख्दै साथीहरूको बिचमा आजको प्रेजेन्टेसनमा केही जिज्ञासाहरू भए तपाईँहरूले त्यो जिज्ञासा राख्न सक्नुहुनेछ। मेरो प्रेजेन्टेसन यहीँ अन्त्य भएको छ। साथीहरूका केही जिज्ञासा छन् भने म त्यो जिज्ञासालाई टिप्न तयार छु। धन्यवाद साथीहरू।
ल, आज तीर्थराज ढकाल सरलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु आजको प्रस्तुतिको लागि। आज प्रस्तुति एकदम उत्कृष्ट रह्यो, सरलाई धेरै धेरै धन्यवाद छ।
सचिवज्यू, ल
हजुर।
आजको
धन्यवाद। र
प्रस्तुतिसँग रिलेटेड र मैले उत्तर दिनुपर्ने केही जिज्ञासाहरू छन् भने साथीहरूले राखिदिनु होला, होइन भने अगाडि बढाउँदै जानुहुन्छ त्यहाँको साथीहरूले। र त्यसपछि शुभकामना मन्तव्य दिने साथीहरूले पनि आजको प्रस्तुतिसँग रिलेटेड गएर एक एकवटा वर्ड, एक एकवटा सेन्टेन्स बोलिदिनु भयो भने त्यसले मलाई पनि थप कार्यको निम्ति मोटिभेट गर्नेछ, त्यो अपेक्षा राख्छु। धन्यवाद।
धन्यवाद हाम्रो तीर्थ ढकाल सर, आजको प्रशिक्षकज्यू। एकदम राम्रा राम्रा रिमार्क्सहरू आएको छ, यो म्यासेज बक्समा सुरक्षित छ, म यहाँलाई फरवर्ड गर्छु। साथीहरू उत्साहित हुनुहुन्छ, कृपया केही जिज्ञासा छ भने इनबक्समा उहाँको त्यो म्यासेज बक्समा एभ्री वानमा पनि हुँदा हुन्छ, उहाँको पर्सनलमा पनि हुँदा हुन्छ। म आधा मिनटभित्र त्यो जिज्ञासालाई लेख्न अनुरोध गर्दछु र कोही साथीले ह्यान्ड रेज गर्नुहुन्छ भने
कार्यक्रम अगाडि बढाउँदै जाऊँ। साथीहरूको आएको जिज्ञासाहरू मैले यहाँबाट रिपोर्ट गरिरहेको छु।
हुन्छ। हाम्रो म फेरि पनि एकमुष्ट आज यहाँ टिपोट गरेको छु। हामीलाई यहाँ साथ दिइराख्नु भएको छ राष्ट्रिय समितिका कोषाध्यक्ष विष्णु सर, त्यत्तिकै केन्द्रीय सदस्य रिता पोखरेलजी हुनुहुन्छ, हाम्रो इलामको अध्यक्ष प्रकाश खनाल, मकवानपुरको अध्यक्ष श्रीराम दाहाल सर, त्यस्तै हाम्रो केशवराज घिमिरे जो हिजो हामीलाई सहजीकरण गर्नुभएको थियो, गण्डकी प्रदेशको वरिष्ठ उपाध्यक्ष, त्यस्तै बागमती प्रदेशका सहकोषाध्यक्ष हाम्रो पार्वती खनालज्यू, सँगसँगै लगायत मैले रसुवा लमजुङका अध्यक्षज्यू र अन्य धेरै साथीहरूलाई म हेरिरहेको छु। र सँगसँगै मैले हेड सर रविशङ्कर यादवजीलाई हेरेको थिएँ। रविशङ्कर यादवजी जोइन हुनुभएको थियो। आजको प्रस्तुतिमा आफ्नो विचार राख्ने दिन हुन अनुरोध गर्दछु। रविशङ्कर यादवजी।
नमस्कार म्याडमहरूलाई।
हजुर,
आजको यस कार्यक्रममा भाग लिन पाउँदा खुसी खुसी लागेको छ र आगामी यस्ता कार्यक्रमहरू अझ हुँदै जाउन् भन्ने पनि मैले चाहन्छु बर्दिया जिल्लाको तर्फबाट। अब यस्ता कार्यक्रमहरू भएको अनलाइन कार्यक्रमहरू हुँदा हामी शिक्षकहरूलाई धेरै फाइदा पनि पुग्नेछ भन्दै यो कार्यक्रमको सफलताको कामना पनि गर्दछु।
त्यस्तै आज हाम्रो बीच उहाँले युएनटोमा लामो समय आफ्नो शिक्षक नेतृत्व सँगसँगै आरपी भएर काम गर्नुभयो, शम्भु हुमागाई सरलाई पनि आजको प्रस्तुतिमा आफ्नो विचार राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद धर्मेन्द्र सर। आजको यस अनलाइन प्रशिक्षण कार्यक्रमको सभापतिज्यू, मुख्य अतिथिज्यू, प्रशिक्षक तीर्थराज सर र सम्पूर्ण सहभागी सर म्याडमहरूमा मेरो नमस्कार। आजको प्रस्तुति एकदम उत्साहजनक रह्यो। हामी शिक्षकहरूले शिक्षण सिकाइको क्रममा दिगो सिकाइको लागि स्थानीय सामग्रीको कसरी प्रयोग गर्ने, अब सबभन्दा ठुलो प्रयोगशाला भनेको हाम्रै स्थानीय गाउँघर, टोल, छिमेक, पाखा पोखरामा पाइने सामग्रीहरू प्रशस्त मात्रामा पाउँछौँ। हामीले अन्यत्र कतै भौतारिरहनु पर्दैन भन्ने विषयमा जानकारी दिनुभयो। र दिगो सिकाइको लागि स्थानीय सामग्रीको प्रयोग नै बढी सान्दर्भिक हुन्छ। म र तीर्थराज सरले जुन हामीलाई बृहत रूपमा जानकारी गराउनु भयो, यसको लागि म तीर्थराज सरलाई हृदयदेखि नै धन्यवाद र आभार व्यक्त गर्छु। र यो यस्तो कार्यक्रमको अवसर जुटाउनु भएकोमा हाम्रो एनएनटिएका जिल्ला अध्यक्ष, रौतहट जिल्ला अध्यक्ष धर्मेन्द्र सर र सहभागी सम्पूर्ण शिक्षक मित्रहरूमा हार्दिक धन्यवाद दिन चाहन्छु। यस्ता कार्यक्रमहरू बारम्बार चलिरहन्। यसो गर्यो भने हाम्रो शिक्षकको प्रोफेसनल वृद्धि विकासमा पनि सहयोग पुग्छ भन्दै धन्यवाद दिन्छु। नमस्कार।
धन्यवाद। म धेरै खुसी छु, हाम्रो बिचमा त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालयका सह परीक्षा नियन्त्रक डाक्टर घनश्याम ठाकुर हुनुहुन्छ। उहाँलाई म स्वागत गर्छु र यो प्रस्तुतिमा आफ्नो विचार राखिदिनको लागि 1 मिनट समय उपलब्ध गराउँछु।
धन्यवाद धर्मेन्द्र सर। पहिला त म ढिलै भए पनि आज जोइन गरेँ, तपाईँको मेसेज अस्तिदेखि आइरहेको थियो होइन।
हजुर।
सबैमा शुभकामना छ, तपाईँले यस्तो राम्रो कार्यक्रम चलाउनु भएको छ। म अब परीक्षामा हाम्रो पनि केही काम भइरहेको छ, अहिले 11 बजीदेखि 3 बजीसम्म हामी परीक्षाको अफिसियल भित्रको कामहरू गरिरहेको हुन्छौँ रिजल्टको। त्यही भएर म आज पहिलो दिन भर्खर घर पुगेँ, अलि आज इन्ट्रेस्ट नै लिएर के होइन, म आज जसरी पनि जोइन गर्छु अलिकति कुरा बुझ्छु भनेर हुँदा हुँदा 3:45तिर सायद म जोइन गरेँ जस्तो लाग्छ। र तीर्थ सरको प्रस्तुति यति राम्रो लाग्यो मलाई कि अब सायद यो जुम जुन अहिले अप्सन छ एउटा तपाईँहरूको लागि, हामी पनि पिएचडी एमफिल क्लासहरू त्यसमा जोइन गर्छौँ। म पनि पिएचडी गरेको छु फिजिक्समा, प्लाज्मा फिजिक्समा, र हामी पनि गर्ने गर्छौँ कहिले बिहान कहिले बेलुका। युके के अरे अमेरिका, त्यस्तै साउथ कोरिया, नेपालकै धेरै साथीहरू हामी जोइन हुन्छौँ, आपसमा कुराकानी गर्छौँ। अहिले पनि 5 बजे एउटा हाम्रो कार्यक्रम छ माइग्रेसन, यो नागरिकहरूको माइग्रेसन बोर्डर यताको उता कसरी हुन्छ र यसबाट के समस्या आउँछ अहिलेको कोभिड-19 समस्या परेको बेलाको अरू विषयका साथीहरूसँग यस्ता कार्यक्रमहरू हामी गरिरहेको हुन्छौँ। र मलाई तीर्थ सरको प्रस्तुति यति नै राम्रो लाग्यो र मलाई लाग्छ यो पछि जब खुलिसकेपछि आपसमा तपाईँहरूलाई यस्तो आइडियाहरू सेयर गर्न सजिलो होला र कामना दिन्छु। धेरै कुरा आज नभनौँ, फेरि कुनै दिन परेछ भने तपाईँहरूको बिचमा आउला, अब हामी पनि केही न केही विचार राखौँला। मेरो समयको बाध्यताले गर्दा म पनि तपाईँहरूसँग जोइन गर्न सकिरहेको थिइनँ, पहिलो दिन जोइन गरे पनि मलाई एकदम खुसी छु। फेरि एकचोटि तीर्थ सरलाई धन्यवाद है सर। हस्, धन्यवाद सबैजनालाई, धर्मेन्द्र सरलाई पनि।
धन्यवाद नियन्त्रकज्यू, आदरणीय गुरु, म एकदम खुसी छु आज हाम्रा बिचमा यति विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ। म सबैलाई अहिले नाम सम्बोधन गरिरहेको छु। अब रसुवाको अध्यक्ष त हामीसँग एकदम नियमित हुनुहुन्छ, त्यस्तै मकवानपुरका उपाध्यक्षज्यू, सहकोषाध्यक्षज्यू हाम्रो बिचमा यहाँ हुनुहुन्छ। त्यतिकै हाम्रो काशीका पूर्व अध्यक्ष जगन्नाथ अधिकारी सर हुनुहुन्छ, बागलुङका उपाध्यक्ष छवि रमन रेग्मी सर हुनुहुन्छ हाम्रो बिचमा। म भ्याएँ भने एक एक मिनट समय दिने म एकदम कोसिस गर्दैछु, कृपया हामीसँग भइदिनु हुन अनुरोध गर्दछु। र यसै बिचमा हिस्टुनका उपाध्यक्ष मेरा आदरणीय दाजु मनोज निधि दाई हुनुहुन्छ, जसले मलाई धेरै प्राविधिक सहयोग उपलब्ध गराउनुहुन्छ। कस्तो रह्यो त र हिस्टुनबाट हुने भोलिको सहभागिताको प्रतिबद्धता पनि व्यक्त गरिदिन हुन अनुरोध गर्दछु। म आफै रौतहट हिस्टुनको सचिव पनि छु भन्ने कुरा जानकारी गराउन चाहन्छु। मनोज निधि दाई।
यस कार्यक्रममा नेपाल राष्ट्रिय शिक्षक सङ्गठन जिल्ला रौतहटको जिल्ला समितिबाट आयोजना गरिएको यस कार्यक्रममा आजका प्रमुख अतिथि, प्रशिक्षक तथा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण शिक्षक साथीहरूलाई सर्वप्रथम मेरो व्यक्तिगत तर्फबाट र हिस्टुन केन्द्रीय कार्यालयको तर्फबाट नमस्कार गर्न चाहन्छु। मैले पनि आज यो कार्यक्रममा पहिलोपल्ट जोइन गरेँ। 8, 10, 15 मिनट जति समय थियो र यो कार्य 10-15 मिनटमा प्रस्तुति हेरियो, धेरै फाइदा शिक्षकहरूको लागि उपयोगी रहेको छ भन्ने बुझियो। स्थानीय तहमा उपलब्ध सामग्री स्थानीय तहबाट नै उपलब्ध गराएर स्थानीय अभिभावकबाट आफ्नै घर परिवारबाट पनि सङ्कलित गरेर सम्पर्क गरेर धेरै कुराहरू सिक्न सकिन्छ। दाइबाट, आमाबाट, बुवाबाट धेरै कुरा सिक्न सकिन्छन् भन्ने कुराहरू उहाँ प्रस्तुत गर्नुभयो, धेरै राम्रो लाग्यो। र त्यसै क्रममा अब धर्मेन्द्र सरले जुन उहाँ त भाइ नै हुनुहुन्छ, धर्मेन्द्र सरले जुन भन्नुभयो अब भोलिको कार्यक्रममा अब साबिक उच्च शिक्षकहरूलाई पनि यस कार्यक्रममा सहभागिता गराउने भनेर म पहल गर्छु। उता पनि एउटा त्यो 2 बजेदेखि पनि स्कुल केन्द्रीय कार्यालय नै एउटा ट्रेनिङ चलाइरहेको हुँदा यता र उता हुँदा साथीहरूको स्कुलका साथीहरू यसमा सहभागी हुन सकेको छैनन्। धर्मेन्द्र सर आफै स्कुलमा हुनुहुन्छन्, तर पनि सकभर मैले अब त्यो 1-2 दिनमा सिद्धिन्छ, सकभर मैले स्कुलको उता सहभागी नभएका साथीहरू यता सहभागी गराउन म प्रयास गर्नेछु भन्ने प्रतिबद्धता सहितबाट बिदा चाहन्छु। नमस्कार।
धन्यवाद हिस्टुनका उपाध्यक्षज्यू। हाम्रो यो तीर्थराज ढकाल सरको सुरुमै ओपनिङ प्रस्तुतिदेखि लिएर आज हामी यो 10औं दिनमा छौँ। यति प्राविधिक कुरादेखि लिएर राति 10 बजीसम्म उहाँसँग छलफल हुन्छ, उहाँ थाक्नुहुन्न। र त्यति मात्र होइन, उहाँ प्रशिक्षक हुनुहुन्छ, शिक्षक हुनुहुन्छ, कक्षा 6 देखि 10 कक्षासम्म यो विज्ञान प्रयोगात्मक कपीको लेखक पनि हुनुहुन्छ, जुन मैले बारम्बार फेसबुकमा सेयर गर्ने गरेको छु। र अहिले म आज थुप्रै गण्यमान्य व्यक्तिहरूको नाम भन्न छुटाइरहेको छु, तथापि पनि कास्कीका पूर्व अध्यक्ष जगन्नाथ अधिकारी सर हुनुहुन्छ। पूर्वको तर्फबाट हाम्रो आदरणीय अभिभावकको विचार पनि हामी लिन्छौँ, अझ सुधार गर्नुपर्ने पक्षमा पनि उहाँले उजागर गरिदिनुहुन्छ भन्ने आश गरेको छौँ।
धन्यवाद धर्मेन्द्र सर। अहिले रौतहटमा रहनुभएका र अन्य जिल्लाबाट पनि जोडिनुभएका साथीहरू हुनुहुन्छ त्यहाँ। कार्यक्रम चाहिँ अत्यन्तै प्रभावकारी बनिरहेको छ। यो लकडाउनलाई हामी शोकलाई शक्तिमा बदल्ने भने जस्तै यो अवसरमा बदल्ने एउटा स्वतःस्फूर्त फ्री अफ कस्ट यति धेरै तालिमहरू चलाइराख्नु भएको छ। सरले अघि नै पृष्ठभूमिमा भनिसक्नुभयो, तीर्थ सर अत्यन्त मेहनती मान्छे। म यस अर्थमा पनि गौरव मान्छु कि मेरो विद्यार्थी असल विद्यार्थी अहिले असल शिक्षक हुनुभएको छ र यो प्रेरणा अरू सबैसँग बाँड्ने एउटा अवसर पनि मिलेको छ र आफ्ना उत्पादनहरू राम्रो हुँदा धेरै खुसी हुने एउटा परिवेश पनि बन्दो रहेछ। त्यसैले म ज्यादै खुसी पनि छु र सिकाइका क्रममा कतिपय साथीहरूलाई अझै पनि मैले के गर्नु थियो, गर्न पर्ने रहेछ भनेर पोजिटिभनेसको आधारमा अगाडि बढ्न सक्नुभयो, सकारात्मक सोचका आधारमा रचनात्मक काम गर्न सक्नुभयो भने हामीले अपेक्षा गरेका उद्देश्यहरू जे छन् त्यो बिस्तारै प्राप्त हुन्छ भन्ने क्रममा slow and steady wins the race भने जस्तै अब गन्तव्यमा पुग्नका निम्ति हतार गरेर हुँदैन, बिस्तारै बिस्तारै नियमित रूपमा प्र्याक्टिस गर्दै गयो भने पक्कै पनि निपुण भइन्छ। Practice in proper way makes a man perfect भन्छ। त्यसो भएको हुनाले त्यो अभ्यास पनि सही तरिकाले गरियो भने त्यसबाट उपलब्धि प्राप्त सहज रूपमा हुन्छ र हाम्रा विद्यार्थी समाजको, राष्ट्रको, सबैको लगानीको केन्द्रबिन्दु विद्यार्थीलाई हामी कसरी उनीहरूको प्रतिभालाई प्रस्फुटन गराउने भन्ने सन्दर्भसँग जोडेर सबभन्दा ठुलो प्रयोगशाला भनेको प्रकृति नै हो। प्रकृतिमा भएका चिजहरूलाई हरेक विषयसँग जोडेर टिचिङ गर्ने क्यापासिटी हामीले बिल्डअप गरौँ। त्यसैले भनिन्छ, बगिरहेको पानीभित्र गुडिरहेको ढुङ्गामा कहिल्यै लेउ लाग्दैन। हामी त्यही काम गर्छौँ। I can, I do, we can, we do, teacher can make a difference and head teacher can make a difference also. Thank you very much.
धन्यवाद। हाम्रो बिचमा मकवानपुरका सहकोषा अध्यक्ष चन्द्रा दबी लामाज्यू हुनुहुन्छ। उहाँलाई पनि म 1 मिनटभित्र आफ्नो विचार राखिदिनु हुनको लागि अनुरोध गर्दछु।
धन्यवाद धर्मेन्द्र सर। यस जुम रौतहट कार्यक्रमका जुम कार्यक्रमका आदरणीय अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विभिन्न किसिमका प्रदेश कमिटीज्यू, जिल्ला कमिटीज्यू, स्थानीय कमिटीज्यू लगायत सम्पूर्ण रौतहट कमिटीज्यूलाई चाहिँ हार्दिक नमस्कार र अभिवादन व्यक्त गर्न चाहन्छु म व्यक्तिगत तर्फबाट र नेपाल राष्ट्रिय शिक्षक सङ्गठन मकवानपुरको तर्फबाट। यो रौतहटको कार्यक्रममा भर्खरै म छिरेँ, यो मेरो पहिलो दिन हो। मलाई अति नै आज तीर्थ सरले तालिम दिइरहनु भएको रहेछ, प्रशिक्षण दिइरहनु भएको रहेछ। यो कार्यक्रम चाहिँ अति नै फलदायी जस्तो लाग्छ। हामी एउटा शिक्षकले गर्न चाह्यो भने कुनै पनि काम गर्न सक्छौँ भन्ने कुरा चाहिँ उहाँले एकदमै सहजीकरण गर्नुभएको छ र स्थानीय स्तरमा पाउने सानोतिनो कुराहरूलाई हामीले विद्यार्थी माझमा लान सक्यौँ भने हामीले घरमा सिकेका हजुरआमाबाट, बुवाबाट, हजुरबाबाट सिकेका कुराहरूलाई हामीले कक्षा कोठामा प्रस्तुत गर्न सक्यौँ भने पक्कै पनि लाभदायक हुन्छ भन्ने कुरा चाहिँ यहाँबाट मैले सानो क्षणमा पनि, सानो समयमा पनि ग्रहण गरेको छु र मैले सकेसम्म यो पनि सरहरूमा मैले यो सिकेको कुरालाई, सरले दिनुभएको कुरालाई पक्कै पनि मैले पनि ग्रहण गर्नेछु। र यति भन्दै यहाँहरूको कार्यक्रम, हाम्रो पनि यहाँ मकवानपुरमा विभिन्न किसिमका कार्यक्रम आज हामी 24औँ दिनमा थियौँ र हाम्रो 12 बजेबाट 12:05बाट 2, 2:30 लगभग 3 बजेसम्म आजको कार्यक्रम हाम्रो मिटमा भइरहेको थियो। त्यो कार्यक्रम अति नै फलदायी थियो। यो चाहिँ हाम्रो आज साहित्य सम्बन्धी थियो र हामीले विभिन्न किसिमका विधाहरूमा भनौँ, हामीले अङ्ग्रेजीबाट भनौँ अनि विभिन्न किसिमका विषयमा पनि हामीले छलफल गरेर हामीले प्रशिक्षण तालिमहरू लिइरहेका छौँ। यो अति नै फलदायी जस्तो लाग्छ। यसरी रौतहटमा पनि आज छिर्न पाएँ र अरू समयमा पनि समय मिल्यो भने यसरी छिर्नेछु भन्ने यहाँहरूमा राख्दै यहाँहरूको कार्यक्रम सफलताको पूर्ण शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद सर।
धन्यवाद। हाम्रो बिचमा कास्कीका उपाध्यक्ष वसुन्धरा पौडेलजी हुनुहुन्छ। त्यस्तै हिजो सहजीकरण गर्नुभएका गण्डकी प्रदेशका वरिष्ठ उपाध्यक्ष प्रशिक्षक केशवराज घिमिरे सर, कस्तो रौतहटले अब आगामी दिनमा गर्नुपर्ने च्यालेन्जहरूलाई कसरी व्यवस्थापन गर्ने, यसमा पनि अलिकति प्रकाश पार्नको लागि र हिजो र आजको फरक अनुभूति सेयर गर्न हुनको निम्ति म घिमिरे सरलाई अनुरोध गर्दछु।
मलाई दिइरहेको थियो रौतहट राम्रो भयो, राम्रो भयो, डर लाग्यो कि म त आफ्नै तरिकाले यहाँ गरिरहेको छु। यहाँ उज्यालो थियो ला, अनि त्यो अफ गरेर।
धन्यवाद धन्यवाद धर्मेन्द्र सर। हिजो भन्दा आज धेरै साथीहरूको उपस्थिति छ र विशेष गरेर म चाहिँ साथीहरूको इन्ट्रेस्ट चाख बढिरहेको चाहिँ मैले देखेको छु। सरलाई म खास विशेष एउटा मात्रै अनुरोध के गर्न चाहन्छु भने जब रौतहटको कार्यक्रम सुरु हुन्छ धर्मेन्द्र सरले हामी सामान्यतया यो जुम मिटिङमा चाहिँ यो खासै अध्यक्ष, उपाध्यक्ष, प्रमुख अतिथि यस्तो भन्ने नै हुँदैन। यो कन्फरेन्समा चाहिँ होस्टिङ सबभन्दा चेयरपर्सन हुन्छ, उसले अरू सबैलाई टक्क टक्क बोलाउने हो। र यसमा अब आइन्दा मेरो सुझाव अन्य ठाउँमा पनि मैले त्यही सुझाव दिएको छु। रौतहटको संस्कृति के छ, रौतहटको नयाँ कुरा चाहिँ के हो, पूर्व मेचीदेखि पश्चिम महाकालीको साथीहरू यहाँ हुनुहुन्छ। मेरो एकदमै प्यारो साथी जगन्नाथ सरले भर्खरै कुरा राख्नुभयो, उहाँलाई म एकदमै सम्झन चाहन्छु। र त्यस्तै गरेर अघि भर्खरै मनोज सरले कुरा राख्नु भएको थियो, घनश्यामजीले पनि कुरा राख्नु भएको थियो र उहाँहरूलाई पनि म एकदमै सम्झिन चाहन्छु। छवि सर असाध्यै असाध्यै हेरिराख्नुहुन्छ, विभिन्न प्रोग्रामहरूमा छिरिराख्नुहुन्छ। त्यसैले अब जिल्लामा भएको सांस्कृतिक गतिविधि 5 मिनटमा असाध्यै सानो भिडियो बनाएर, फोटोहरू बनाएर, स्लाइड गराएर प्रत्येक कार्यक्रममा राखिदिने गऱ्यो भने हामीलाई रौतहटको संस्कृति थाहा हुने भयो। मैले प्रस्तुत गरेँ भने यता पोखरातिरको हुने भयो, छवि सरले गर्नुभयो भने अब बागलुङतिरको हुने भयो, प्रकाशजीले गर्नुभयो भने इलामतिरको हुने भयो। म धेरै जस्तो हाम्रो भोजपुरको यदु सुवाललाई देख्छु, यदुजीले गरिदिनु भयो भने भोजपुरको कुरा थाहा हुने भयो। त्यसैले आज जुन हाम्रो तीर्थ सरले हामीले सानो लोकस नोकस एकदमै थोरै पैसा खर्च गरेर, पैसा नै खर्च नगरेर शिक्षण विधि अपनाउन सक्छौँ भन्ने जुन असाध्यै राम्रो प्रस्तुति गर्नुभयो, म आदरणीय एकदम युवा शिक्षक भन्छु म उहाँलाई, असाध्यै भाइटल नेता पनि हुनुहुन्छ उहाँ, एकदम मृदुभाषी, कसैलाई खासै त्यस्तो पिर पिराउ गर्ने गरेर बोल्दा पनि बोल्नुहुन्न, त्यस्तो मिठो बोल्नुहुन्छ, पुस्तकहरू लेख्नुहुन्छ र त्यस्तो मृदुभाषी हुनुहुन्छ हाम्रो तीर्थ सर। उहाँको प्रस्तुति धेरै राम्रो लाग्यो र हामी आगामी कार्यक्रममा पनि रौतहटकै प्रस्तुति, रौतहटकै संस्कृति, रौतहटबाट सिक्न पर्ने कुराहरू चाहिँ अब धर्मेन्द्र सरले राखिदिनुहुन्छ भन्ने चाहिँ मैले लिएको छु। र यो यस्तो जुन चाहिँ हाम्रो जुम मिटिङ हुन्छ, जुम मिटिङको सौभाग्य हो, के हो सौभाग्य भन्यो भने त्यसलाई जुमले शैक्षिक कार्यक्रम मानेको हुनाले काटेकै छैन।
यसलाई हटाइहिँड्न त्यहाँ
मैले हेरेकै 47 मिनट भयो। शैक्षिक कार्यक्रमहरूलाई चाहिँ उनीहरूले लामो समय दिने भनेर सुरु गरिसकेका रहेछन्। त्यसैले अब यो चाहिँ यो कार्यक्रममा हामीले सिपहरू सिक्नुपर्छ, गतिला सिपहरू सिक्नुपर्छ र हामी कक्षा कोठामा जानुपर्छ। अघि शम्भु सरले पनि जुनै हामीलाई अब यसबाट हामी नयाँ पिँढीहरूको लागि पनि आगामी दिनहरूको लागि पनि हुनेछ भन्ने आशा राखेको छु।
यसलाई हटाइदिनु यसलाई हटाउनु।
हवस्, नमस्कार।
तपाईँहरूको योमा छैन नि,
धन्यवाद। म क्षमा प्रार्थी छु।
यहाँनिर हटाउनु,
एकदम विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, आफै प्रदेश नम्बर 2 का पदाधिकारीज्यूहरू पनि हुनुहुन्छ।
तलमा हटाउनु न त्यसलाई, तल तलमा त्यो तलको त्यो।
आज म यसलाई छुट्याउने कोसिस गर्दैछु। फेरि पनि भोलि उहाँहरूलाई समय उपलब्ध गराउनेछौँ र घिमिरे सरको सल्लाहलाई मनन गर्दै दुईटा कुरा रौतहटको लागि म यहाँ रिसर्चकर्ता नै हुनुहुन्छ सञ्जय मित्र हाम्रो बिचमा, जो भोलि एउटा जुन छठ पर्वको महिमा द्रौपदीको घटनासँगको उहाँको रिसर्च छ, अर्को अङ्ग्रेजहरू यहाँ हामीलाई हाम्रो भूमि जित्दै जाँदाखेरि वीरनगराबाट बरियारपुरका अध्ययन पनि उहाँसँग छ। यो दुइटै कुराको प्रस्तुतिको लागि म अब एक एक दिन म उहाँलाई अनुरोध गर्दछु, किनकि उहाँको त्यो पुस्तकमा हेरेको छु, जबकि हाम्रो बिचमा एकदम पुरानो व्यक्तित्व छवि रेग्मी सर लगायत हुनुहुन्छ, म क्षमा प्रार्थी छु। र आज म सचिवजीलाई एकदम हाम्रो माधवनारायण नगरपालिकाका अध्यक्ष युवा हेड सर सञ्जय प्रसाद गुप्ताजी हुनुहुन्छ, उहाँलाई सचिवजी अनुरोध गरेर यसलाई आज सम्पूर्ण धन्यवाद र टुङ्ग्याउनलाई आग्रह गर्दछु।
ल, अब यो कार्यक्रमको अन्तमा जाबुन सर अहिले जोइन हुनुभएको छ, जामुन सरलाई पनि स्वागत छ।
जामुन सर अघिदेखि नै हो उहाँ।
हो। ल, आजको यो कार्यक्रमलाई धन्यवाद ज्ञापन गरिदिनको लागि माधव नारायण नगरपालिका संयोजक आदरणीय मावि माधवपुरको श्रद्धेय श्री सञ्जय प्रसाद ज्यूलाई धन्यवाद ज्ञापन गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
सँगै म यो हललाई पनि समापन गर्नलाई उहाँलाई यो अधिकार प्रत्यार्पण गर्दछु।
मन्ट भएको छ, मन्ट। सञ्जय सर।
हजुर सर, ल भयो सर। धन्यवाद अध्यक्षज्यू, हाम्रा सचिवज्यू, यस्तो मौका मलाई दिनुभएकोमा। आज यस कार्यक्रममा उपस्थित जिल्ला रौतहट नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका अध्यक्षज्यू, हाम्रा विभिन्न जिल्लाबाट यो कार्यक्रममा सहभागी हुनुभएका विशिष्ट व्यक्तित्वहरू, साथै यस जिल्लाका विभिन्न शिक्षक साथीहरू र साथीहरू, आज जुन हाम्रो यो धर्मेन्द्र सरको विशेष पहलमा जुन आज दशौं दिन जुम मिटिङमा सहभागी हुनुभएका सम्पूर्ण साथीहरूलाई मैले आफ्नो व्यक्तिगत तर्फबाट र यो माधवनगर नगरपालिकाका नगर कमिटीको तर्फबाट पनि यो जुन हाम्रो 1.5 घन्टा अमूल्य समय दिएर यो कार्यक्रममा सहभागी हुनुभयो र यो कार्यक्रमलाई सफल बनाइदिनु भएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि यस्तै प्रस्तुति, यस्तै उत्कृष्ट सहभागिता हुनुहुन्छ भन्ने आशा गर्दै पुनः म एकचोटि यो कार्यक्रममा सहभागी सम्पूर्णमा धन्यवाद दिँदै आजको यो कार्यक्रमको समापनको घोषणा गर्दछु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद। ढकाल सर, आज जुमले यो पोर्टलमा पनि झन्डै 1 घन्टा 38 मिनट कन्टिन्यू गएको यहाँहरूलाई सम्पूर्ण जानकारी गराउँछु। जुमले हिजैदेखि कन्टिन्यू समय उपलब्ध गराइरहेछ, यो हाम्रो लागि खुसीको कुरा हो। हजुर, किनभने हामीलाई रिजोइन हुनु परेन। र म कार्य समितिको तर्फबाट क्षमाप्रार्थी विभिन्न व्यक्तित्वलाई फेरि पुनः भोलि जोडिदिन हुन अनुरोध गर्दछु। र भोलि आफ्नो विचार राख्न नपाउनु भएको साथीहरूलाई भोलि विचार राखिदिन हुन अनुरोध गर्दछु।